हरे कृष्ण। सम्पूर्ण प्रभुजी तथा माताजीहरूको चरण कमलमा सभक्ति दण्डवत प्रणाम। सबैले धाम यात्रा गरेपछि हामी सबै अहिले जम्मा भएको छौँ। सधैँ चाहिँ आज शुक्रबार, आज हरिनामको महिमा। अब सबैजना हामी यहाँ जम्मा हुन सकेका छैनौँ। आदि भक्त मायापुर कोही कता जानुभएको छ। सधैँ चाहिँ हरिनामको महिमा सुनेर हाम्रो साधनालाई अझै कसरी राम्रो गर्न सकिन्छ भन्ने विषयमा प्रभुजीले क्लास दिनुहुन्छ। सबैजनाले आफ्नो माइक अन गरेर महामन्त्र भनेर उहाँलाई स्वागत गर्नुहोला। त्यसपछि प्रभुजीले नै क्लास स्टार्ट गर्नुहुन्छ। हरे कृष्ण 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 हरे हरे,
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
कृष्ण कृष्ण कृष्ण
हरे राम हरे राम राम।
हरे राम हरे राम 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 हरे हरे।
हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण। सम्पूर्ण भक्तवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। सबै भक्तहरूले कृपया आफ्नो भिडियो चाहिँ अन गरिराख्नु होला। कार्तिक महिनामा धेरै भक्तहरू धामवास गरिराख्नु भएको छ र आफ्नो भजन साधनलाई पुष्ट गरिराख्नु भएको छ। यही नै उचित हो। कार्तिक महिनामा चाहिँ के भनिएको छ भन्दा, मैले यहाँ हरिभक्ति विलासको अध्ययन गर्दै थिएँ। यहाँ स्कन्द पुराणको वचन उद्धृत गर्नुहुन्छ, के भन्नुहुन्छ? न गृहे कार्तिके कुर्यात विशेषेण तु कार्तिकम तीर्थे तु कार्तिकी कुर्यात सर्वयत्नेन भामिनी। अर्थात् कार्तिक महिनामा घर बस्नु हुँदैन भन्नुहुन्छ। हेर्नुहोस् है, कार्तिक महिनामा घरमा बस्नु हुँदैन, घरको त्याग गर्नुपर्छ। न गृहे कार्तिकी कुर्यात, गृहमा नबस्नु। कहाँ जानु त? तीर्थे तु कार्तिकीम कुर्यात सर्वयत्नेन भामिनी। तीर्थ स्थानमा बस्नु कार्तिक महिनामा, महिनाभरि नै। सर्वयत्नेन भामिनी, सम्पूर्ण प्रयास आफ्नो यत्नलाई लगाएर कार्तिक महिनामा तीर्थमा वास गर्नु। तीर्थ मतलब जस्तो श्री वृन्दावन धाम, अयोध्या आदि जुन भगवानका धामहरू छन्, यी धामहरूमा वास गर्नु भनेर यस्तो आज्ञा छ। हेर्नु, बुझ्नुभयो नि? सो जो जो भक्तहरूलाई यस्तो अनुकूलता छ र इच्छा छ, उहाँहरू कार्तिक महिनाभरि श्री वृन्दावन धाममा वास गर्नुहुन्छ। कतिले कार्तिकमा परिक्रमा गर्नुहुन्छ, एक महिनाको परिक्रमा। कति सुन्दर हेर्नु। यी सबै चिजहरू छन् नि, यी सबै कार्यहरू, यी भक्तिका अङ्गहरू, यिनीहरू हामी गऱ्यौँ भने संसारबाट छुट्नु त्यस्तो कठिन कुरो केही पनि होइन, त्यस्तो गाह्रो कुरो होइन भगवानको प्राप्ति गर्नको लागि। बुझ्नुभयो नि? बस हाम्रो जीवनमा एउटा मात्रै चिज आउन बाँकी छ, त्यो के हो भन्दा परिपूर्ण श्रद्धा। श्रद्धा भयो भने यति सहज छ। भारतवर्षमा हाम्रो जन्म नै खासमा भगवानको प्राप्तिकै लागि भएको हो। त्यसैले यहाँ हेर्नुहुन्छ भने सबै किसिमका उपकरणहरू, सामग्रीहरू भगवानले हामीलाई दिनुभएको छ। कसरी भगवानसम्म पुग्ने त भनेर सबै दिनुभएको छ। हेर्नुहोस् त, नपत्याए होइन, यसो घरबाट बाहिर निस्केर वरिपरि घुम्न थाल्नुभयो भने 8-10वटा भगवानको प्राप्तिको साधनहरू त त्यहीँ भेट्नुहुन्छ। त्यहीँ भेटिन्छ नि। कहीँ न कहीँ पिपलको वृक्ष भेट्नुहुन्छ। हेर्नुहोस्, पिपलको वृक्षको आश्रयबाट भगवत प्राप्ति हुन्छ होइन। पिपलको परिक्रमा, पिपल साक्षात् भगवानको स्वरूप हो। 64वटा भक्तिको अङ्गहरू बताउँदै रूप गोस्वामीजीले भक्ति रसामृत सिन्धुमा पिपलको परिक्रमा गर्नु, पिपलको पूजा गर्नु भन्नुभएको छ। यो भक्ति हो नि सबै। अब तुलसीको मठ प्रायको घरमा हुन्छ, तुलसीको आश्रयबाट भगवत प्राप्ति। कुनै पवित्र नदी हुन्छ, भारतवर्षका सबै नदीहरू पवित्र नै हुन्, यो यसमा ढुक्क भयो हुन्छ। कुनै पनि नदीमा यदि पवित्र भावना लगेर स्नान गरिन्छ भने त्यसले पनि शुद्ध गर्छ। त्यसमाथि पनि जुन शास्त्रहरूमै बताइएका पवित्र नदीहरू त छँदैछन् हामीहरूसँग। कहीँ न कहीँ मन्दिरहरू भेट्नुहुन्छ, प्राचीन स्वयं प्रकट भएका मन्दिरहरू भेट्नुहुन्छ, बुढा नीलकण्ठ, चाँगु नारायण जस्ता मन्दिरहरू भेट्नुहुन्छ कहीँ। यी सबै घरबाट बाहिर निस्किन बित्तिकै भगवानको प्राप्तिका 8-10वटा साधनहरू भेटिन्छन्। र यदि भारतवर्षमा घुम्ने हो भने लास्टमा निष्कर्ष के आउँछ भने यो भारतवर्ष त भगवानकै प्राप्तिकै लागि मात्रै हो, अरू केहीको लागि हुँदै होइन, यो त्यसैको लागि हो यो है। अब भर्खरै हजुरहरू वृन्दावन धाममा गएर आउनुभयो, कति दुर्लभ वृन्दावन। अहो मधुपुरी धन्य वैकुण्ठाच्च गरिएसी दिनम एकम निवासेन हरो भक्ति प्रजायते भन्नुहुन्छ वेदव्यासजीले। ओहो यो मधुपुरी, मधुपुरी मतलब श्री वृन्दावन। वैकुण्ठाच गरिएसी, वैकुण्ठभन्दा श्रेष्ठ छ यो। अनि यसको विशेषता के हो? दिनम एकम निवासेन, एक दिन पनि गएर यदि कोही व्यक्ति त्यहाँ वास गर्छ वृन्दावन धाममा भने हरौ भक्ति प्रजायते, उसलाई तुरुन्तै हरिभक्ति प्राप्ति हुन्छ। एक दिन पनि वृन्दावनको वासले हरिभक्तिको प्राप्ति हुन्छ। कति सहज छ। मुक्ति प्रदान गर्नको लागि 7वटा धामहरू त प्रसिद्ध छँदैछन्, सप्तपुरीहरू, अयोध्या, माया, काशी, काञ्ची, हेवन्तिका भनेर 7वटा सप्तपुरीहरू छँदैछन्। मतलब यो भारतवर्ष यो भनेको के हो भन्दा भगवानको प्राप्तिको, मुक्तिको त यो सदावर्त क्षेत्र भनिन्छ, भनेको भण्डारा लागिराखेको छैन। बस यति एउटा कुरा आउनु बाँकी छ। के कुरा बाँकी छ त भन्दा श्रद्धा, श्रद्धा आउन मात्रै बाँकी हो। जुन दिन हामीलाई परिपूर्ण श्रद्धा हुन्छ नि, त्यसपछि त हेर्नु केही कहीँ धेरै भड्किनु जरुरी छैन, कहीँ भड्किनु जरुरी छैन। हामीहरू गाउँघरमा हुँदा बाटोमा हिँड्दाखेरि पिपललाई दाहिने पारेर हिँड्नुपर्छ भनेर भन्नुहुन्थ्यो कि हाम्रा हजुरबुवाहरूले सिकाउनुहुन्थ्यो। अनि के सिकाउनुहुन्थ्यो भन्दा डाँडामा माथि पिपलको रुख छ भने तलबाट केही दुबोहरू टिपेर लिएर जानु पर्थ्यो, फुलहरू लिएर जानु पर्थ्यो, लगेर पिपलमा चढाउनु पर्छ भनेर सिकाउनुहुन्थ्यो। दाहिने पारेर हिँड्नुपर्छ भनेर। गाई भेटियो बाटोमा भने दाहिने पारेर हिँड्नुपर्छ भनेर सिकाउनुहुन्थ्यो। सो यो सबै के हो भन्दा यी सब भक्तिका अङ्गहरू हुन्, सबै भक्तिका अङ्गहरू। त यसरी हामीहरूलाई सानैदेखि नै थोरै थोरै भए पनि भगवानको प्राप्तिको मार्ग बताइएको छ। तर कुरा के हो, यी सबै चिज गर्दा गर्दै पनि हामीहरूलाई श्रद्धा हुनु जरुरी छ। र जब हामीलाई श्रद्धा हुन्छ नि, श्रद्धा भइसकेपछि अनि त्यसपछि वास्तविक फल त्यहाँबाट प्रकट हुन सुरु गर्छ। त्यही कारणले वेदव्यासजीले पुराणहरूमा के भन्नुहुन्छ भन्दाखेरि, गङ्गादि तीर्थेषु वसन्ति मत्स्या देवालय पक्षी गणाश्च सन्ति भावोज्झितास्ते न फलं लभन्ते। गङ्गादि तीर्थेषु वसन्ति मत्स्या, गङ्गामा माछाहरू पनि बस्छन्, गङ्गामै बस्छन् उनीहरू। अनि देवालय पक्षी गणाश्च सन्ति, मन्दिरमा चराहरू परेवाहरू बसेकै हुन्छ, बस्छन् नि त होइन। मन्दिरमा सबभन्दा धेरै परेवा हुन्छन्। तपाईँ हेर्नुहोस् त, पशुपतिमा हेर्नुहोस्, बुढा नीलकण्ठमा हेर्नुहोस्, नेपालको प्राय सबै मन्दिरहरूमा परेवाहरूकै झुन्ड बढी हुन्छ। तर समस्या के छ भन्दा गङ्गामा बस्ने माछा र मन्दिरमा बस्ने परेवालाई भावोज्झितास्ते नफलम लभन्ते, उनीहरूलाई भगवानको प्रेम प्राप्ति भएको छैन। किन त भन्दाखेरि श्रद्धा छैन तिनीहरूमा। बसेका त छन्, ठिक छ, बसेको कारणले गर्दा उनीहरूको मृत्यु पश्चात जे त्यो स्थानको प्रभावले फल मिल्ने हो त्यो त मिल्ला नै, तर जीवित रहँदै जुन किसिमको आनन्दको प्रेमको प्राप्ति गरेर जीव कृतार्थ हुनुपर्ने हो त्यो त भएन नि। अनि वेदव्यासजीले भन्नुभयो त्यसको लागि के चाहिन्छ त? त्यसको लागि श्रद्धा चाहिन्छ, त्यसको लागि भाव चाहिन्छ। भावोज्झितास्ते नफलम लभन्ते, उहाँ भन्नुहुन्छ भाव नभएको हुनाले, श्रद्धा नभएको हुनाले त्यसको फल पाएको छैनन्। त सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? श्रद्धा। श्रद्धावान लभते ज्ञानम, गीतामा भन्नुभयो। श्रद्धावान व्यक्तिले नै वास्तविकतामा जे आफूसँग छ साधन, त्यसको उपयोगिता सिद्ध गर्न सक्छ। त्यही कारणले हामीलाई बारम्बार सत्सङ्गको आवश्यकता पर्छ। सत्सङ्गबाट के हुन्छ? श्रद्धाको विकास हुन्छ, श्रद्धाको विकास हुन्छ हैन। अनि त्यो श्रद्धाले बल्ल हामीहरूले भगवानको प्राप्तिको मार्गमा तीव्रताले हामीहरू अगाडि बढ्न सक्छौँ। त यो अहिले कार्तिक महिना विशेष चलेको छ। भगवानले हामीलाई अर्को एउटा महत्त्वपूर्ण अवसर दिनुभएको छ। यो कार्तिक महिनामा कमसेकम 4 गुणा बढी साधन गर्नु भन्नुहुन्छ हरिभक्ति विलासमा, 4 गुणा बढी साधना गर्नु हैन। पहिलो त के भन्नुहुन्छ? घरमा नबस्नु, घरमा नबस्नु, तीर्थको आश्रय लिएर बस्नु, धाममा बस्नु, वैष्णवहरूको समूहमा बस्नु भन्नुहुन्छ। ल अब ठिक छ, त्यो सकिँदैन भने के गर्ने त भन्दा 4 गुणा बढी साधना गर्नु। मतलब 16 माला जपेको छ भने 64 माला जप्नु पर्यो, 16 चौको 64 हुन्छ हैन, 64 माला जप गर्नु पर्यो। यसरी कार्तिक महिना भनेको यो यति महत्त्वपूर्ण कुरा हो, यति महत्त्वपूर्ण यो महिना हो। सम्प्राप्ते कार्तिके दृष्ट्वा परान्नम यस्तु वर्जयेत् दिने दिने तु कृच्छस्य फलम प्राप्नोति मानवः।
यहाँ व्रतहरूको बारेमा बताउनुहुन्छ। कार्तिकमा के के व्रत गर्ने, अरूको अन्न नखाने, तेल नखाने, अनेक प्रकारका व्रतहरू छन्, जुन सकिन्छ त्यो गर्ने। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो कार्तिकको व्रत भन्दा प्रतिदिन 1 लाख नामको जप गर्छु भन्नु यो सबैभन्दा ठुलो व्रत हो। प्रतिदिन 1 लाख नाम, 1 लाख नाम भनेको 64 माला भनेको, यो सबैभन्दा ठुलो व्रत। जस्तै यहाँ के भन्नुहुन्छ, यो कार्तिक महिनामा अरूको अन्न नखाने, अरूले पकाएको अन्न नखाने, स्वयं पाकी हुने के, स्वपाकी, आफैले पकाएर खाने गर्ने हो भने दिने दिन तु कृच्छस्य फलम प्राप्नोति मानव, हरेक दिन उसले अश्वमेध यज्ञको फल प्राप्ति गर्दछ, हरेक दिन। अनि यो कार्तिक महिनामा जो व्यक्ति कार्तिके वर्जयत तैलम, कार्तिके वर्जयत तन्धो, कार्तिके वर्जयत कांस्यम, कार्तिके शुक्ल सन्धितम न मत्स्यम भक्षयन मांसम न कौर्मम नान्य देवहि चाण्डालः स भवेत् शुभ्रो कार्तिके मांस भक्षणात्। र जो व्यक्तिहरू इभन मांस भक्षी व्यक्तिहरू छन्, मांस भक्षण गर्नेहरू, तिनीहरूले पनि कमसेकम यो कार्तिकमा त मांस भक्षण छोडिदिनै पर्छ, छोड्नै पर्छ तिनीहरू। कार्तिकमा तेलको वर्जन गर्नुपर्दछ, तेल खानु हुँदैन भन्छ। अनि मधु भनेको महको सेवन नगर्नु, काँसको पात्रहरूमा सेवन नगर्नु, यी सबै नियमहरू छन्। तर यो कुराहरूमा हजुरहरू धेरै परेसान नहुनुहोस्। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो, भगवानको नाम जप गर्छु भनेर नियम लियौँ भने सबै नियमहरू आफै पुरा हुन्छ, सबै नियम पुरा हुन्छन्। वृन्दावन धाममा नियम सेवालाई लिएर बस्ने भक्तहरूले त यो सबै नियमको पालन गर्नुहुन्छ। कति भक्तहरूले कार्तिकभरि नुन खानुहुन्न, नुनको सेवन गर्नुहुन्न, तेल खानुहुन्न, खाटमा शयन गर्नुहुन्न, भूमिमा शयन गर्नुहुन्छ कार्तिक महिनाभरि, हैन। कार्तिक महिनाभरि ब्रह्मचर्यको पालन गर्नुहुन्छ। कार्तिक महिनाभरि कसैको स्पर्श नगर्ने, यो एउटा नियम हुन्छ। अनेक नियमहरू हुन्छन्। कार्तिक महिनाभरि दीपदान गर्ने नियम भयो। अब वृन्दावनमा बसेपछि कार्तिक महिनाभरि यमुनाजीमा स्नान गर्ने, त्रिकाल स्नान, बिहान दिउँसो र बेलुका, यी नियमहरू हुन्छन्। यस्ता अलग अलग नियमहरूको पालन गर्नुहुन्छ। कतिले कार्तिक महिनाभरि वृन्दावनको परिक्रमा गरिरहने, है, कार्तिक महिनाभरि गिरिराजजीको परिक्रमा गरिरहने, यी नियमहरू हुन्छन्। बुझ्नुभयो भने यस्ता यस्ता नियमहरू वैष्णवहरूको लागि त यो कार्तिक महिना भनेको त यो त के भन्नु, यो सदाव्रत हो कि, यो भण्डारा एकदम भोज भतेर हो यो। कार्तिक महिना आएपछि भक्तहरू यति धेरै खुसी हुनुहुन्छ नि, वृन्दावन जान पाइयो अब भनेर, है, वृन्दावन वास गर्न पाइन्छ कार्तिक महिनाभरि भनेर। मैले त्यस्ता थुप्रै भक्तहरू चिनेको छु, नेपालमा हुनुहुन्छ हाम्रै साथीहरू पनि। 15 वर्षदेखि निरन्तर कार्तिक महिनामा हरेक वर्ष एक महिनाको परिक्रमा गर्नुहुन्छ है। जुन 84 कोष ब्रजमण्डल परिक्रमा चल्छ नि कार्तिकमा, त्यो हरेक वर्ष एक महिनाको परिक्रमा उहाँले नछुटाइकन 15 वर्षदेखि गरिरहनु भएको छ। अनि एकचोटि सोधेको, हजुरलाई झ्याउ लाग्दैन प्रभुजी, हरेक वर्ष त्यही परिक्रमा त्यही ठाउँमा, कहिलेकाहीँ त नयाँ नयाँ ठाउँमा जानु नि, यसो जगन्नाथपुरी मायापुर भन्दाखेरि होइन, वृन्दावनको परिक्रमा त वृन्दावनको परिक्रमा हो। हजुरहरू गएर आएकोहरूलाई अहिले अनुभव भयो नि होइन, अझै बस्न पाए हुन्थ्यो, अझै धेरै यहाँ रहन पाए हुन्थ्यो भन्ने भयो नि। त एक महिना त के भन्नु, त्यहाँ वर्षौँ बस्न पायो भने पनि त्यो आनन्दको कमी हुँदैन है। त हरेक वर्ष परिक्रमा गर्नुहुन्छ उहाँ। यो भक्तहरूको लागि त यो कार्तिक महिना भनेको त एकदमै ठुलो यो भतेर हो के, यो भतेर हो यो। अब हाम्रो इस्कोन मन्दिरहरूमा पनि कार्तिक महिनामा ठुलो उत्सवहरू चलिराखेको हुन्छ, मतलब दीपदान गर्ने उत्सव, कीर्तन, यो सबै चलिराखेको हुन्छ। दीपदान गर्नुपर्छ हरेक दिन, यी सबै महिमाहरू छन् है। अब अर्को कार्तिकमा के गर्नु, द्विजम दामोदरम कृत्वा तत्पत्नीम राधिकाम तथा कार्तिके पूजनीयौ तौ वासो अलंकार भोजनै। राधा कृष्णको अर्च विग्रहको सेवा गर्नु कार्तिकमा भन्नुहुन्छ। यहाँ एउटा विशेष कुरा के भन्नुहुन्छ, पद्मपुराणको वचन दिएर भन्नुहुन्छ, द्विजम दामोदरम कृत्वा तत्पत्नीम राधिकाम तथा, भगवान दामोदर मतलब कृष्ण र तत्पत्नीम राधिकाम, उहाँकी पत्नी राधिकाको कार्तिके पूजनीय तौ, तौ मतलब ती दुवैको कार्तिकमा पूजा गर्नु, वासो अलंकार भोजनै, भोग लगाएर विविध तरिकाले पूजा गर्नु। मतलब यहाँ राधारानीलाई कृष्णकी पत्नी भनेर स्पष्ट सम्बोधन गर्नुभएको छ हैन। त राधिका प्रतिमां विप्राः पूजयेत् कार्तिके तु यः तस्य तुष्यति तत्प्रीत्यै श्रीमान दामोदरो हरि, पद्मपुराणमा भन्नुभयो। अर्थात् कार्तिक महिनामा राधिका प्रतिमा, राधारानीको प्रतिमा यानि राधारानीको विग्रह सेवा गर्नु, विशेष गरेर राधारानीको विग्रहको सेवा गर्नुपर्छ, किनकि यो महिना नै राधारानीको महिना हो नि त। अनि राधारानीको विग्रहको सेवा गर्नु कसरी गर्नु? उहाँलाई भोग लगाएर, स्नान गराएर, अनि धूप दीप चन्दन अगुरु जुन हाम्रो षोडश प्रकारको पूजा विधान छ हाम्रो इस्कोनमै, त्यो विधिले पूजा गर्नु। त्यो पूजा गर्नाले के हुन्छ? तस्य तुष्यति तत्प्रीत्यै श्रीमान दामोदरो हरि। भगवान दामोदर त्यो व्यक्तिमाथि अत्यन्तै प्रसन्न हुनुहुन्छ जसले कार्तिक महिनामा राधारानीको श्री विग्रहको पूजा गर्दछ, सेवा गर्दछ। बुझ्नुभयो नि? यो गर्नु पर्यो। अनि अर्को के भन्नुहुन्छ? दामोदराष्टकम नाम स्तोत्रम दामोदरार्चनम नित्यम दामोदराकर्षि पठेत सत्यव्रतोतिदम। अर्थात् दामोदराष्टकम नाम स्तोत्रम, यो कार्तिक महिनामा के गर्नु? नित्य दामोदर अष्टकमको पाठ गर्नु, जुन नमामीश्वरम वाला, यो दामोदर अष्टकमको पाठ गर्नु नित्य। अनि दामोदरार्चनम, अनि दामोदरको अर्चन पनि गर्नु। हेर्नुहोस् है, घरमा हजुरहरूले दामोदरको अर्चन पनि गर्नुपर्छ। अब हजुरहरूले भन्नु होला दामोदरको विग्रह हुनुहुन्न कसरी गर्ने भन्दा फोटो राखेरै हजुरले पुरा विधिले अर्चन गर्नुहोस्, पूजा गर्नुहोस्। अनि घरमा पनि दामोदर अष्टकमको पाठ गर्ने, मन्दिरमा त हुन्छ नै, तर घरमा पनि दामोदर अष्टकमको पाठ गर्ने, दीपदान गर्ने गर्नुपर्छ। अनि नित्यम दामोदराकर्षी पठेत सत्य व्रतोतिदम, यो दामोदर अष्टकमको पाठ गर्नाले दामोदर आकर्षित हुनुहुन्छ अरे, त्यो व्यक्तिमाथि आकर्षित हुनुहुन्छ भनेर भनेपछि अनि फेरि यहाँ दामोदर अष्टकमको वर्णन गर्नुहुन्छ। यहाँ पुरै दामोदर अष्टकम बताउनुहुन्छ हरिभक्ति विलासमा। मतलब यो यति महत्त्वपूर्ण छ कि त्यही भएर हामीले इस्कोनमा कार्तिक महिनामा किन दामोदर अष्टकमकै पाठ गर्छ त भन्दा कारण के भन्दा हरिभक्ति विलासमै बताइदिनु भएको छ र पुरै स्तोत्रै दिएर व्याख्या गरिदिनु भएको छ, पुरै यत्रो धेरै व्याख्या गरिदिनु भएको छ यो दामोदर अष्टकमको बारेमा। अनि यही कार्तिक महिनामै के पर्छ त? बहुलाष्टमी पर्छ। हेर्नुहोस् है, कार्तिक कृत्यको बारेमा म बताउँदैछु। बहुलाष्टमी भनेको राधाकुण्डको प्राकट्य तिथि भयो। अनि गोवर्धन गिरौ, पद्मपुराणको वचन दिनुहुन्छ, गोवर्धन गिरौ रम्य राधाकुण्डम प्रियम हरे कार्तिके बहुलाष्टम्याम तत्र स्नात्वा हरे प्रियः। गोवर्धनको तटमा रहेको भगवान कृष्णको अत्यन्त प्रिय राधाकुण्डमा कार्तिके बहुलाष्टम्याम, कार्तिक महिनाको बहुलाष्टमीमा स्नान गर्नाले उसले भगवानको प्रेम प्राप्ति गर्दछ। सरल। त्यही भएर हाम्रो ब्रजमण्डल परिक्रमामा के हुन्छ, ठ्याक्कै बहुला अष्टमीकै बेलामा गिरिराजजीको परिक्रमा गराइन्छ कि त्यो त्यसरी योजना बनाइएको हुन्छ, प्लानिङ हुन्छ त्यस्तो। मथुराबाट यात्रा सुरु हुन्छ अनि विभिन्न स्थलहरूमा भ्रमण गर्दा गर्दै अनि ठ्याक्कै कार्तिक बहुला अष्टमी सप्तमीको रात्रिमा गिरिराजजीको परिक्रमा हुन्छ। अनि परिक्रमा गर्दा गर्दा गर्दै परिक्रमा ठ्याक्कै भोलिपल्ट राति 2 बजेदेखि त्यहाँ त रात्रिको 2 बजेदेखि 1 बजेदेखि नै भिड हुन्छ त्यहाँ राधाकुण्डमा बहुला अष्टमीमा। अनि ठ्याक्क त्यही बेलामा गएर भक्तहरूले राधाकुण्डमा स्नान गर्नुहुन्छ। प्रायःजसो गौडीय भक्तहरू, गौडीयमा मतलब हाम्रो इस्कोनको भक्तहरूले राधाकुण्डमा स्नान गर्नुहुन्न सामान्यतया होइन, तर बहुला अष्टमीमा चाहिँ गर्नुहुन्छ सबैले। जो जो त्यहाँ हुनुहुन्छ उहाँहरूले बहुला अष्टमीमा चाहिँ गर्नुहुन्छ। यो एउटा विशेष कुरा हो। अब राधाकुण्डमा स्नान किन गर्नुहुन्न त्यो त व्यक्तिहरूका आफ्नो व्यक्तिगत भाव हो होइन, यस्तो होइन कि त्यहाँ स्नान गर्नै हुँदैन, गऱ्यो भने पापै लाग्छ भन्ने अर्थ होइन। यो ब्रह्माण्डको सबैभन्दा ठुलो तीर्थ हो राधाकुण्ड भनेको, यहाँ त स्नान गर्नै पर्छ वास्तवमा, तर व्यक्तिहरूको आफ्नो भाव हुन्छ, त्यही अनुसार गर्ने नगर्ने अलग अलग कुराहरू। तर बहुला अष्टमीमा चाहिँ स्नान गर्नुहुन्छ सबैले र गर्ने विधान पनि यहाँ बताउँदै हुनुहुन्छ। नरो भक्तो भवेत् विप्रास्तद्धि तस्य प्रतोषणम यथा राधा प्रिया विष्णुस्तस्याः कुण्ड प्रिय तथा सर्वगोपीषु सर्वैका विष्णुरत्यन्त वल्लभा। जसरी राधारानी प्रिय हुनुहुन्छ कृष्णको, त्यस्तै प्रकारले राधाकुण्ड पनि प्रिय छ। सबै गोपीहरूमा राधारानी प्रिय भए झैँ यो सबै तीर्थहरूमा सबैभन्दा बढी प्रिय कृष्णलाई राधाकुण्ड छ भनेर यसरी बताउनुहुन्छ। वृन्दावनाधिपत्यञ्च दत्तं तस्याः प्रतुष्यता कृष्ण नान्यत्र देवी तु राधा वृन्दावने भने।
तत्कुण्डे कार्तिक अष्टम्याम स्नात्वा पूज्य जनार्दनः शुभधन्याम यथा प्रीतस्तथा प्रीतस्ततो भवेत्। कार्तिकमा राधाकुण्डमा स्नानको बडो भारी महिमा छ। त्यही भएर भक्तहरू नि हैन, हाम्रो सिनियर सिनियर भक्तहरू पनि जो नेपालमा एकदमै धेरै प्रचार गर्नुहुन्छ, उहाँहरू पनि कार्तिक महिनामा राधाकुण्डमै वास गर्नुहुन्छ अनि नित्य राधाकुण्ड स्नान, किनकि कार्तिकमा राधाकुण्ड स्नानको बडो भारी महिमा छ। त्यो व्यक्तिले यही शरीरमै रहेर यही जीवनमा कृष्ण प्रेमको प्राप्ति गर्दछ। राधाकुण्ड स्नान भनेको त धेरै ठुलो कुरा हो हैन। यी सबै कुराहरू छन्। अब दीपदानको महिमा भन्नुहुन्छ। दीपदानको महिमा त सबैलाई थाहा छँदैछ। दीपदान कार्तिकमा एक पटक पनि सुक्खा तुलसी काष्ठमा, तुलसीको काष्ठमा दीपदान गर्नुपर्छ। त्यो दीपमा पनि कस्तो प्रकारको दीप भन्दाखेरि भन्नुहुन्छ कर्पूर मिश्रण, कपुर लगाइएको है। त्यो दीपको अग्रभागमा कपुर लगाउनुपर्छ अनि त्यो जलाउँदाखेरि के हुन्छ, पहिला कपुर जल्छ अनि कपुरबाट के हुन्छ, दीप जल्छ। त त्यो कपुरबाट जलाइएको दीपको महिमा छ कि शास्त्रमा, कर्पूर मिश्रित दीप हो। त्यस्तो दीप भगवानलाई दान गर्ने हो भने त के भन्नु, अब यसको महिमा कसैले भनेर सक्दैन। तपाईँको घरमा शालिग्रामजी हुनुहुन्छ भने हरेक दिन यो तुलसी काष्ठको दीप दान गर्नुहोस्। दुईवटा चिज गर्नुहोस्, दुईवटा कुरा के गर्नुहोस्। शालिग्रामजी हुनुहुन्छ भने तुलसी काष्ठलाई घोटेर निस्केको चन्दन, जसलाई हरिचन्दन भनिन्छ, जो व्यक्तिले त्यो तुलसी काष्ठको चन्दन लगाउँछ नि, पुराणमा वेदव्यासजीले भन्नुहुन्छ भगवान श्रीकृष्णले उसलाई यही शरीरमा आएर आलिङ्गन दिनुहुन्छ एक दिन, त्यो दिन आउँछ, यो भन्नुभएको छ। साक्षात् यही शरीरमै आलिङ्गन प्रदान गर्नुहुन्छ, आफ्नो आलिङ्गनको सुख प्रदान गर्नुहुन्छ जो व्यक्तिले तुलसी काष्ठको चन्दन शालिग्रामजीलाई लगाइदिन्छ हरेक दिन। अब को को चाहनुहुन्छ यस्तो कृष्णको आलिङ्गनको सुख प्राप्ति गर्न, त्यसको लागि यही हो विधि। हेर्नुहोस् कति सहज के भने नि, बस यति एउटा चिज आउनु बाँकी छ कि जीवनमा, श्रद्धा। श्रद्धा आयो र अलिकति ज्ञान त्यसमा छ भने त्यो ज्ञान अनुसार श्रद्धालाई प्रयोग गरेर भगवानको सानोभन्दा पनि सानो सेवा नित्य गरिदियो भने काम बन्यो, उसको काम बन्यो, तुरुन्तै काम बन्यो। जहिलेदेखि सुरु गर्यो उसले तुरुन्तै काम बन्छ उसको, होइन? अब श्रद्धा छैन भने केही पनि काम हुँदैन। त यो दुईवटा कार्य गर्नुहोस् है। दुईवटा कार्य के के गर्नुहोस्, तपाईँको घरमा विग्रह हुनुहुन्छ अथवा शालिग्राम हुनुहुन्छ भने तुलसी काष्ठको चन्दन लगाइदिनुहोस्। अब त्यो चन्दनले तपाईँले त्यहाँ नाम पनि लेख्न सक्नुहुन्छ, भगवानको नाम लेख्न सक्नुहुन्छ, राधा कृष्ण लेख्न, त्यो चन्दनले लेख्न सक्नुहुन्छ, होइन? अनि तुलसी काष्ठको दीप अर्पण गर्नु, तुलसी काष्ठको चन्दन, तुलसी काष्ठको दीप, यसरी अर्पण गर्नुभयो भने तपाईँ ढुक्क भएर बस्दा हुन्छ, कुरेर बस्दा हुन्छ, भगवान कृष्ण आउनुहुनेछ, आएर आलिङ्गन प्रदान गर्नुहुनेछ। यति आनन्दको अवसर छ हेर्नुहोस् यो कार्तिक महिना। त्यही भएर यो कार्तिक महिना भनेको यो भक्तहरूको लागि यो भोज भण्डारा हो, धेरै ठुलो महिमा छ। बिहान उठेर स्नान गर्नुपर्छ। स्नान गर्नाले पनि पापहरू नष्ट हुन्छन् भनिएको छ। बिहान स्नान गर्नाले, प्रातःकालीन स्नान। त यी सबै कुराहरू छन् होइन। अनि यो सबैको सार के हो त भन्दा कार्तिकमा धेरैभन्दा धेरै नाम जप गर्ने। यदि भगवानको नाम जप गरिँदैन भने फेरि सबै कुराहरूको खास महत्त्व रहँदैन है, बुझ्नुभयो भने नाम जप गर्नुपर्छ, मूल कुरा यो हो। अनि भक्तहरूसँग बसेर कथा श्रवण गर्ने, कथा सुन्नुपर्छ। भागवतमको हरेक दिन एउटा मात्रै भए पनि श्लोकहरूको अध्ययन गर्नुहोस्। भागवतममा गजेन्द्र मोक्ष स्तोत्र छ, त्यसको अध्ययन गर्नु। यी नियमहरू छन्। कथा श्रवण गर्नु हरेक दिन, व्यर्थै समय खेर नफाल्नु, यस्तो समय फेरि फेरि आउँदैन के, बुझ्नु भने। त्यसैले समय खेर नफालिकन यो एक महिना एकदमै मनोयोगले सेवा गर्नु, तुलसी महारानीको सेवा गर्नु। ब्रह्मवैवर्त पुराणमा के भनिएको छ, राधारानीले एक महिना कार्तिकमा तुलसीको सेवा गर्नुभयो र भगवान श्रीकृष्णलाई आफ्नो प्रियतमको रूपमा प्राप्त गर्नुभयो भनेर बताइएको छ। त्यो पुरै विधि छ त्यहाँ, कार्तिकमा कसरी तुलसीको व्रत गर्ने भनेर तुलसी व्रतको विधि छ क्या त्यहाँ, होइन। अनि त्यसमा के भनिएको छ, मैले अध्ययन गरेको थिएँ, राधारानीले के गर्नुहुन्थ्यो, त्यसमा उहुको रसले सिञ्चन गर्नुहुन्थ्यो तुलसीलाई। कहिले उहुको रसले, कहिले अनारको रसले, कहिले महले, हनी हुन्छ नि, हनी मह, शुद्ध महले, यसरी अभिषेक गर्नुहुन्थ्यो। बडो कठोर व्रत गर्नुभएको थियो, एकदमै कठोर व्रत, आफ्ना सखीहरूसँग बसेर।
तुलसीको यसरी आराधना गर्नुभएको थियो। एकदम सुन्दर विधि छ। मलाई पनि जीवनमा इच्छा छ होइन, अब अहिलेसम्म मैले गर्न पाएको छैन। मलाई इच्छा छ कि ब्रह्मवैवर्त पुराणमा राधारानीले गर्नुभएको व्रतको अनुष्ठान गर्ने इच्छा छ एकपटक जीवनमा, वृन्दावन धाममा बसेर गर्ने इच्छा छ। अब हेरौँ भगवानको के हुन्छ होइन, कृपा। त यस्तो प्रकारले अनि त्यो एक महिनाको अनुष्ठान गरिसकेपछि साक्षात् तुलसी महारानी वृन्दादेवी प्रकट भएर राधारानीलाई आशीर्वाद दिनुभएको छ होइन। यो लीला हो क्या उहाँको। यो लीलाबाट के देखाउनु भएको भन्दा कि भगवान कृष्णलाई आफ्नो प्रियतमको रूपमा प्राप्त गर्न चाहनेले तुलसीको आश्रय चाहिँ लिनै पर्छ। तुलसीको आश्रय अनिवार्य छ। हरेक दिन हरेक दिन तुलसीमा जल चढाउनाले मात्रै पनि त्यो व्यक्तिले हरिभक्ति प्राप्त गर्छ।
एकजनाहरू छ।
यत्रो भारी महिमा छ। झन् यो कार्तिक महिनामा त परिक्रमा गर्नु, दर्शन गर्नु, तुलसीमा जल चढाउनु, सामर्थ्य अनुसार सेवा गर्नु। तुलसी भनेको हेर्दाखेरि रुख जस्तो बिरुवा जस्तो देखिनुहुन्छ नि, साक्षात् ब्रह्मैव वर्तते। वेदव्यासजीले के भन्नुभयो? साक्षात् ब्रह्म हुनुहुन्छ, परब्रह्म तुलसी साक्षात् परब्रह्म हुनुहुन्छ। रुख होइन, कुनै बिरुवा होइन, अथवा रुवाखोकी लागेको बेलामा त्यो पात खानको लागि रोक्छन् नि मान्छेहरू, त्यस्तो होइन। साक्षात् ब्रह्मैव वर्तते, साक्षात् परब्रह्म हुनुहुन्छ तुलसी। र हाम्रो यो चितवन साइडतिर त यति पावन भूमि चितवनको के भन्ने, त्यहाँ त नाली नालीमा तुलसी उम्रिने क्या होइन। म बस्दाखेरि मलाई त आश्चर्य लाग्थ्यो यो देखेर, चितवनमा नाली नालीमा तुलसी, घरको अगाडि, हरेकको घरको अगाडि झाडीका झाडी तुलसी, एकदम त्यो तुलसी पन्छाएर जानुपर्ने क्या भित्र, त्यति धेरै तुलसी हुने त्यहाँ। त्यो पावन भूमि, त्यहाँको त्यो भूमिको त्यो पावनताको अनुभव नै गर्न सकिन्छ, किनकि देवघाट क्षेत्र होइन, अनि वैष्णवहरूको पनि प्राचीन समयदेखि अखाडा रहेछ त्यो ठाउँ। त्यस कारणले एकदमै तुलसी फस्टाउने त्यो ठाउँमा त्यस्तो सो यो पावन हुन्छ एकदमै। त तुलसीको सेवा गर्नु जरुरी छ होइन, तुलसीलाई जल चढाउनु पर्छ। सम्भव भयो गङ्गा स्नान गर्नुपर्छ, सम्भव छैन भने घरमै गङ्गाजीलाई आह्वान गरेर स्नान गर्न सकिन्छ। यस्तो प्रकारले यो कार्तिकमा व्रत गर्नुपर्दछ भनेर बताइएको छ। र सबैभन्दा ठुलो तीर्थ के हो भन्दा तीर्थानाम परमं तीर्थम कृष्ण नाम महर्षय। वेदव्यासजीले भन्नुभयो तीर्थहरूमा सबैभन्दा ठुलो तीर्थ हो कृष्ण नाम। त्यसैले कार्तिकमा घरमै बसेर पनि निरन्तर कृष्ण नामको जप गर्यो भने तीर्थकै बासको फल मिल्छ है। त्यसैले सबैजनालाई म यही अनुरोध गर्न चाहन्छु, यसलाई यो कार्तिक महिनामा एकदम तपस्वी जस्तो बनेर व्यतीत गर्नु, कमसेकम तपस्वी जस्तो होइन, एकदम तपस्या गर्न लागे जस्तो तरिकाले व्यतीत गर्नु यो कार्तिक महिना भगवानको प्रसन्नताको लागि। नाम जप खुब गर्नुहोस्, भक्तहरूको सङ्ग गर्नुहोस्, कथा श्रवण गर्नुहोस्, कथा भन्नुहोस्, भागवतम पढ्नुहोस्। यही गरेर यो कार्तिक महिनालाई व्यतीत गर्नुपर्दछ है। सो यति नै भन्न चाहन्छु। अब हजुरहरू जो जो धाम जानुभएको थियो, आज रियलाइजेसन सुनाउने भन्ने कुरा पनि थियो। अब थोरै हजुरहरूबाट रियलाइजेसनहरू सुनौ न, धाम यात्राको कस्तो भयो, के अनुभव भयो, कृपया जो जो जानुभएको थियो हजुरहरूले बताउनुहोस् है त। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, मेरो एउटा प्रश्न जस्तै वृन्दावनमा त सबैजना सबै कुरा दिव्य हो, वृन्दावनको कुकुर पनि बाँदर पनि गोस्वामी हो, ऋषि महर्षि हो। अनि प्रभुजी त्यो कुकुरलाई एकान्तमा लगेर होइन तपाईँ आफ्नो स्वरूपमा प्रकट हुनुहोस् भनेर फकायो भने उहाँहरू आफ्नो स्वरूपमा दर्शन दिनुहुन्छ कि नै भन्ने मेरो प्रश्न।
अब त्यसरी गरेर हेर्दा हुन्छ एकचोटि होइन, तर अहिलेसम्म त खै दिनुभयो भन्ने थाहा छैन, तर हुन्छ है, त्यस्तो पनि घटना छ वृन्दावनमा। वृन्दावनमा घटना छ त्यस्तो पनि होइन। एकजना महात्मालाई राधाकृष्णको महारासको दर्शन गर्नको लागि ठाउँ बताइदिनु भएको थियो कुकुरले नै। दिनमा सामान्य भुसिया कुकुर बनेर हिँड्ने कुकुरले होइन, रात्रिको समयमा तपाईँलाई राधाकृष्णको महारास स्थलीको दर्शन गराउँछु दिव्य भनेर उहाँले सङ्केत वनमा यसरी पुर्याइदिनु भएको थियो भन्ने घटना आउँछ। तर सबैलाई दर्शन दिने भन्ने हुँदैन, अलिकति मूल्य त चुकाउनै पर्छ। हेर्नु, वृन्दावन दिव्य छ, त्यति नै छ, आज पनि त्यति नै दिव्य छ जति 5000 वर्ष पहिला थियो। तर त्यही हो, श्रद्धा अनुसारै भक्ति अधिकारी होइन। हाम्रो जति श्रद्धा छ, हाम्रो जति भक्ति भाव छ, त्यही अनुसार वृन्दावनले पनि आफूलाई प्रकाशित गर्नुहुन्छ, त्यही अनुसार प्रकाशित गर्नुहुन्छ। यमुनाजी आज पनि त्यति नै दिव्य हुनुहुन्छ, तर हेर्दा लाग्छ त्यस्तो? लाग्दैन होइन। आज नै त्यति नै दिव्य हुनुहुन्छ, त्यति नै दिव्य हुनुहुन्छ, केही अन्तर आएको छैन, केही पनि फरक छैन। तर पनि अझै पनि हाम्रो चेतना त्यो स्तरमा पुगेको छैन, त्यसैले देखिँदैन होइन। वृन्दावनका सब एक एक त्यहाँका कीट पतङ्ग सबै विष्णु स्वरूपहरू हुन् उनीहरू, सब विष्णु, सर्वम विष्णुमयम त्यहाँको स्वरूप, तर देखिँदैन। त्यसैले के गर्नुपर्छ त भन्दाखेरि हामीले वृन्दावनकै आश्रय लिएर निरन्तर भगवानको भजन गऱ्यौँ भने धाम यति धेरै कृपालु हुनुहुन्छ कि भगवान भन्दा पनि कृपालु भगवानको धाम होइन। धामले आफूलाई प्रकाशित गरिदिनुहुन्छ कि धामले आफूलाई प्रकाशित गर्नुहुन्छ। अनि जब धाम प्रकाशित हुनुहुन्छ त्यसपछि भगवानको रूप, लीला, नाम सबै आफै प्रकाशित हुन्छ होइन। भारतमा ओर्छा राज्य छ कि लगभग वृन्दावनबाट 300 किलोमिटर टाढा ओर्छा। त्यहाँको राजा हुनुहुन्थ्यो मधुकर शाह। यस्तो कृष्ण भक्त हुनुहुन्थ्यो, यस्तो कृष्ण भक्त हुनुहुन्थ्यो कि उहाँ निरन्तर कृष्ण नाम जप गर्न थाल्नुभयो। निरन्तर कृष्ण नाम जप गरेको उहाँको प्रभावले वृन्दावन नै ओर्छामा प्रकट भइदियो कि वृन्दावन नै ओर्छामा प्रकट। त्यसैले ओर्छालाई पनि गुप्त वृन्दावन भनिएको छ। त्यहाँ पनि भव्य भव्य मन्दिरहरू यस्तो छन् अरे, म पनि गएको छैन त्यहाँ होइन, तर त्यहाँ जाँदाखेरि पनि यस्तो लाग्छ कि तपाईँ वृन्दावन नै आएको अनुभव हुन्छ अरे कि त्यस्तै ठ्याक्कै वृन्दावन नै प्रकट भइदिनु भएको थियो मधुकर शाहको अगाडि। र वृन्दावन प्रकट भएपछि राधा कृष्ण अष्टसखी सखा सबै प्रकट भएर दर्शन दिनुभएको थियो। त्यो कसरी भयो त भन्दाखेरि नामको आश्रयबाट। त्यसैले नाम भनेको यस्तो चिज हो, तपाईँ विश्वको जुनसुकै कुनामा बस्नु, निरन्तर कृष्ण नाम जप गर्नुहुन्छ भने नामको प्रभावले धाम प्रकाशित गरिदिन्छ। अनि धाम प्रकाशित भइदियो भने सबै कुरा प्रकाशित भयो आफै होइन। तर तपाईँ वृन्दावनमै बस्नु तर नामको आश्रय छैन भने फेरि केही पनि प्रकाशित हुँदैन, सबै उयो राग द्वेष इत्यादि सांसारिक प्रपञ्चहरूको दोष त्यहाँ देख्न थालिन्छ, त्यस्तो हुन्छ। त्यही भएर मूल कुरा हामीहरूलाई आचार्यहरूले प्रभुपादजीले बताउनु भएको मूल कुरा के हो भन्दा नामको आश्रय। यसैबाट सबै कुराहरूको अनुभूति हुन सुरु गर्छ। ठिक छ?
प्रभुजी हरे कृष्ण दण्डवत प्रणाम। अघि हजुरले धाम के अरे धामहरूमा सबभन्दा ठुलो के अरे अरू यस्तो धामहरू ठुलो हुन्छ भन्नुभयो नि, अनि फेरि हरिभक्ति विलासमा फेरि गङ्गा जति ठुलो तीर्थ कुनै हुँदैन, धाम हुँदैन भनेर भनिन्छ, यो के हो मैले बुझिनँ, अलिकति कन्फ्युज भएँ, त्यही भएर।
हरे कृष्ण। हो, नास्ति गङ्गा समम तीर्थ, गङ्गा समान अर्को कुनै पनि तीर्थ छैन। सबैभन्दा ठुलो तीर्थ गङ्गा हो, तर गङ्गा भन्दा पनि ठुलो तीर्थ हो नाम, भगवानको नाम। बुझ्नुभयो? किन भन्दाखेरि गङ्गामा गएर तपाईँ स्नान गर्नुभयो भने त्यो पुण्य प्राप्ति हुन्छ। गङ्गा सर्वत्र सुलभ हुनुहुन्न, तर नाम सर्वत्र सुलभ छ, जहाँ गएर पनि व्यक्तिले जप गर्न सक्छ। गङ्गा स्नानको पनि विधि छ, तर नाम स्मरणमा विधि छैन। त्यही कारणले सबभन्दा ठुलो तीर्थ गङ्गा हो र सबैभन्दा गङ्गाभन्दा पनि ठुलो तीर्थ नाम हो भनेर यसरी बताएको छ। त्यसैले त भन्यो नि, तीर्थानम परमम तीर्थ कृष्ण नाम महर्षय, तीर्थहरूमा सबैभन्दा ठुलो तीर्थ कृष्ण नाम हो भनेर भनिएको छ।
कसैको केही रियलाइजेसन छ भने सुनाउनुलाई धाम यात्राको। प्रतिमा माताजी हजुर जानुभएको थियो, हजुर पनि सुनाउनु होला।
हरे कृष्ण प्रणाम।
म त।
मलाई चाहिँ एउटा सुनाउन मन लागे पनि सोध्न मन लागेको चाहिँ, हामी धाम यात्रा जाँदाखेरि चाहिँ अथवा अहिले त हामी गोवर्धनमा बस्यौँ अथवा वृन्दावनमै बस्दा पनि त्यहाँ चाहिँ निद्रा देवी नै आउनुहुन्न हो भनेर सोध्न मन थियो, किनकि हामी जम्मा 2 घन्टा सुत्यौँ होला, त्यही पनि हामीलाई न थकान थियो न निद्रा लागेको जस्तो त्यो फिल भएको थियो।
हरे कृष्ण।
र त्यो 2 घन्टामा पनि हामीले सपना इनकेस देखिहाल्यौँ भने पनि वृन्दावनकै मात्र देख्थ्यौँ। अनि त्यहाँबाट हामी आफ्नो ठाउँ घरमा आइसकेपछि पनि अहिलेसम्म पनि वृन्दावन बाहेक अरू बाँकी कुनै भौतिक सपनाहरू, मटेरियलिस्टिक कुनै पनि सपनाहरू नै देखिरहेको छैन।
अनि यो सब के हो भनेर एकचोटि सोध्न पनि मन थियो। अनि रियलाइजेसन पनि यही नै हो, सपना यति थोरै निद्रामा पनि हामी कसरी थकाइ नै लागेन अनि कसरी यो सबै भयो भने निद्रा देवी।
एकदमै एकदमै अद्भुत, एकदमै अद्भुत होइन। तपाईँले यो भन्दाखेरि मलाई पनि हामीहरूको पहिलाको यो एउटा यात्रा याद आयो, जति बेला अयोध्या र वृन्दावनको यात्रा थियो हाम्रो, अयोध्या नैमिषारण्य र वृन्दावनको। त्यति बेला पनि यस्तै नै भएको थियो, ठ्याक्कै तपाईँले भने जस्तै भएको थियो कि यति धेरै हामीहरू मग्न थियौँ कि 1.5 घन्टा 2 घन्टा र म्याक्सिमम् 3 घन्टा मात्रै शयन गर्ने, बाँकी हर समय ल यता यता जाने, यहाँ दर्शन गर्न जाने भन्यो कीर्तन गर्दै गयो, अनि फेरि यता दर्शन गर्ने, यो गर्ने, यो प्रोग्राम यस्तो गर्दा गर्दै यति आनन्द हुन्थ्यो, यति आनन्द हुन्थ्यो होइन, त्यसको वर्णन गरेर साध्य छैन। यो सबै के हो त भन्दाखेरि यो धामको कृपा हो, यही हो धामको कृपा। तपाईँ भक्तहरूसँग जानुभयो, भक्तहरू जो प्रेमी भक्तहरूसँग छन् उनीहरूसँग जानुभयो, धाममा गएर धामको महिमा सुन्नुभयो, त्यसैले धामले तपाईँलाई कृपा गरिदिनु भयो। नत्र सोच्नु तपाईँ आफ्ना साथीभाइहरूसँग यतिकै घुम्ने हिसाबले गएको भए के यस्तो हुन्थ्यो होला त? हुँदै हुन्थेन, यस्तो सम्भवै छैन। त भक्तहरूसँग गएको हुनाले धामले कृपा गर्नु भएर हेर्नुहोस् त 2 घन्टाको निद्रामा पनि शरीर स्वस्थ रहनु, अनि पुरै दिव्य दिव्य स्वप्नहरूको दर्शन रहनु, आनन्दित रहनु, अहिले पनि त्यसको जुन रस छ त्यसैको मस्ती हृदयमा चढिराख्नु, यो हो नि त, यही हो धामको कृपा भनेको हो। यही हो भक्ति जीवनका अनुभवहरू, यस्तै यस्तै अनुभवहरूलाई नै हामीले सँगालेर राख्ने हो। यही अनुभवले हामीलाई जीवनभरि भक्ति गर्न प्रेरित गरिरहनेछ कि, बुझ्नुभयो नि, यही अनुभवले। किनकि बाँकी सबै अनुभव भनेका बाँकी संसारिक कुराहरू त नाश हुन्छन्, तर यो तपाईँले जुन आनन्द पाउनु भएको छ नि वृन्दावन यात्रा गरेर जुन आनन्द, थोरै थोरै आनन्द पनि जुन पाउनु भएको छ, तपाईँले त्यससँग तुलना गरेर हेर्नुहोस् त संसारको ठुलोभन्दा पनि ठुलो भोगसँग त्यसको तुलना नै छैन, त्यसको कुनै पनि तुलना छैन। संसारमा त्यति आनन्द केहीबाट पनि प्राप्त हुँदैन कि, होइन? हो, यो हो अनुभव भनेको हो। यही अनुभवले के गर्छ, हामीलाई सदाको लागि भगवत चरणको आश्रय लिन प्रेरित गरिरहन्छ, धामको आश्रय, होइन? मैले भिडियोहरू हेरिराखेको थिएँ तपाईँहरू यात्राको, भक्तहरू पुरै आनन्दित भइराख्नु भएको छ, वृन्दावन गोवर्धन परिक्रमामा रजको होली खेलिराख्नु भएको छ, यही हो, होइन? कति धेरै आनन्द हेर्नु, कति धेरै आनन्द, जहाँनिर व्यक्तिले आफूलाई पुरा बिर्सिसकेको हुन्छ कि म के हुँ भनेर, म स्त्री हुँ, म पुरुष हुँ, अथवा म यो हुँ त्यो हुँ भन्ने कुरा सब बिर्सिएर केवल र केवल त्यो कृष्ण प्रेमको जुन अमृतमा डुबिराखेको हुन्छ कि त्यो व्यक्ति, होइन? यो हो धामको कृपा भनेको, होइन? यो यस्तो कृपा हो, यस्तो किसिमको अनुभवहरू हामीले बटुल्नुपर्छ जहिले पनि, जहाँ पनि, होइन? तपाईँको धाम यात्रा सफल हुन्छ यस्तो भयो भने। अन्यथा प्रायःजसो व्यक्तिहरूको हालत के हुन्छ हामीहरूले अनुभव गरिराखेको, अब हामीहरू त धेरै पटक धाम यात्रा गइराख्यौँ, मानिसहरूको के भइदिने भन्दा जहिले पनि खालि मोबाइलबाट भिडियो खिच्न मात्रै व्यस्त कि, त्यो डुब्नै नसक्ने, यता रज खेलिराखेको छ, भिडियोले आ गर्दै भिडियो पनि खिचिरहेको, त्यो यस्तो किसिमले हुँदैन। अब कुण्डमा स्नान गरिराखेको छ, त्यहाँ पनि खिच्नै पर्ने, उसलाई सोसियल मिडियामा हाल्नै पर्ने। अनि यो सब कुराहरूलाई छोडेर बस। त्यति बेला मलाई याद छ कि त्यो बेलामा हामीहरू जब वृन्दावनमा पुग्यौँ, पुग्दाखेरि त्यसपछि ल गोवर्धन परिक्रमा गर्ने भन्ने कुरा भयो। अनि परिक्रमा सुरु गरेको पत्रिपौजीको क्लासहरू ठाउँ ठाउँमा हुँदा हुँदा यति ढिलो भयो कि रात पऱ्यो, पुरै रात पऱ्यो कि आधा पनि पुगेको थिएन परिक्रमा। यताबाट हिँडेर उता सुरभि कुण्ड छ नि, त्यहाँसम्म नि पुगेको थिएन परिक्रमा। त्यो बाटोभरि कथाहरू कीर्तन, तर यति आनन्द, यति आनन्द कि त्यो वर्णन गरेर म सक्दिनँ कि यति धेरै आनन्द। त्यहाँ कुसुम सरोवरमा कथा भयो, 2-2.5 घन्टा कथा त्यहाँ भयो, त्यहाँ कीर्तन भयो। फेरि त्यहाँ एउटा मन्दिर छ कि, एउटा प्राचीन मन्दिर, के मन्दिर छ, राधा वन बिहारी, त्यहाँ राधा वन बिहारी मन्दिरमा गयो। फेरि त्यहाँभित्र कथा कीर्तन अद्भुत, त्यहाँ ब्रजवासीहरू साधुहरू आउनुभयो, उहाँहरूले कथा गर्नुभयो, त्यसैमा आनन्द भयो। त्यही गर्दा गर्दा गर्दै रात पऱ्यो, अब परिक्रमा पुरा भएको छैन। त्यसपछि ल ल ल जाउँ जाउँ छिट्टो भनेर छिट्टो छिट्टो फटाफट फटाफट हिँड्दै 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 सुरभि कुण्डमा पुग्यो, होइन? सुरभि कुण्डमा पुग्दाखेरि 8:30 बजिसकेको थियो राति। अनि त्यसपछि त ल अब यसो गरौँ, सबैजना रिक्सामा परिक्रमा पुरा गरौँ, रिक्सामा जाउँ भन्ने कुराहरू भयो। अनि यहाँ कीर्तन गरौँ भनेर त्यहाँनिर जुन कीर्तन भयो नि, त्यो कीर्तन न भूतो न भविष्यति, यस्तो जोरदार कीर्तन भयो त्यो ठाउँमा, यस्तो जोरदार कीर्तन भयो कि थाहा छैन कहाँ कहाँबाट साधुहरू गिरिराजबाट त्यहाँ आउन थाल्नु भयो कि त्यो कीर्तनमा। यस्तो कीर्तन भयो कि भक्तहरू त हामीले सोचेको थियौँ सबैजना थाकिराख्नु भएको छ भनेको त दुई दुई तिन तिन हात माथिसम्म उफ्रिँदै नाचिराख्नु भएको छ कीर्तनमा कि। पसिना पसिना भएको छ, शरीरमा धुलो धुलो भएको छ, धुलो उडिराखेको छ एकदम। त्यो ब्रजवासीहरू पनि हेर्न आए के भयो यहाँ भनेर होइन। यस्तो जोरदार कीर्तन भयो, यस्तो कीर्तन भयो। त्यति बेला अनुभव गरेको राम्रो राम्रो यो कीर्तनको सामर्थ्य अद्भुत हुन्छ। अनि त्यसपछि लगभग 45 मिनटसम्म ननस्टप कीर्तन भयो। त्यसपछि पतिबाजी ल ल रिक्सामा जाउँ भन्नुभयो। अनि रिक्सामा फेरि सबैजना त्यहाँबाट बाँकी रहेको पुरा गरेर फर्केका थियौँ कि होइन। यो के अनुभव भएको भन्दाखेरि धाम यात्रामा केही समयको लागि भए पनि हामीहरू शरीरको चेतनाभन्दा बाहिर भइदिँदो रहेछ। यो हाम्रो प्रयासले होइन, यो हाम्रो योग्यताले होइन, यो त्यहाँका धामनिष्ठ साधुहरूको कृपाले र धामको कृपाले यस्तो हुन्छ होइन। शरीरको चेतनाभन्दा बाहिर पुरा आनन्दमा के सबै बिर्सियो, संसार पुरै बिर्सियो, मेरो घरबार यो त्यो भने सब कुरा बिर्सियो, अनि पुरै आनन्दमा एकदमै। अनि त्यसपछि जब हामीहरू धामबाट फर्केको, धामबाट फर्किँदाखेरि अनि त्यसपछि अनि त्यो जब धामको विरहको अनुभव भयो नि, त्यो झन् बताउन नसकिने। यस्तो विरह भयो धामको, यस्तो विरह भयो कि मानौ मैले कसलाई छोडेर आएँ, कोबाट टाढा भएँ म भनेर एकदमै के भन्नु, यो सुन्दाखेरि हजुरहरूलाई धेरै भने जस्तो हुनसक्छ। लगभग एक हप्तासम्म म सुत्नै सकिरहेको थिएन कि यस्तो विरह भयो, यस्तो छटपटी छटपटी भयो, यस्तो छटपटी भयो कि त्यो बताउनै नसकिने थियो होइन। अनि पछि मैले एकजना सिनियर भक्तलाई सुनाएँ, पछि मलाई यस्तो भइरहेको छ के गर्ने भन्दाखेरि अनि उहाँले यही कुरा भन्नुभयो, धामको कृपा भयो तपाईँले, यही हो धाम यात्रा भनेको। धाम यात्रा भनेको के हो? यही हो होइन। धाम यात्रा भनेको धाममा गइसकेपछि आउन मन नलागोस्, आइसकेपछि विरहले सताओस्, त्यही हो धाम यात्रा भनेको। त्यो भयो भने पुरा भयो धाम यात्रा होइन।
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण।
नत्र यस्तो होइन कि घर आएपछि ओहो धन्न आइयो है त्यसरी भन्ने भयो भने त्यो धामको कति पनि कृपा भएन, बुझ्नुपर्छ। केवल पर्यटन मात्रै भयो, यात्रा भएन धाम यात्रा। सो त्यस्तो, त्यही भएर यो धामको कृपा हो, बडो अद्भुत होइन। यस्तै अनुभव लिनुपर्छ हामीले, यस्तै अनुभवलाई सँगाल्नुपर्छ होइन। मलाई यस्तै किसिमको अनुभव दक्षिण भारतको यात्रामा पनि भएको थियो। दक्षिण भारतको यात्रा पनि कहिल्यै बिर्सिन नसकिने, त्यो अविस्मरणीय। यस्तो अद्भुत कि त्यस्तो अद्भुत यात्रा कहिले भएको थिएन। सबैले त्यही भन्छन्, जो जो जानुभएको थियो त्यो समयमा दक्षिण भारतको यात्रामा, सबैले त्यही भन्नुहुन्छ होइन। सो यही रहेछ, हेर्नु, यही रहेछ भक्ति जीवनको हाम्रो सबभन्दा ठुलो धन भनेको यही नै हो। अनि यही जुन रस पाउनु भएको छ नि तपाईँले, यही रसले तपाईँलाई बारम्बार खिचेर भक्ति जीवनमा लगाइरहेको छ कि पछि मानव संसारको भोग वासना, संसारको माया शक्ति इत्यादिले खिचेर बारम्बार संसारमा जान लाग्यो भने पनि अनि के हुन्छ, यही भित्रबाट जुन तपाईँले भक्ति रस आस्वादन गर्नुभएको थियो थोरै भए पनि त्यसले खिचेर फेरि बरबस यता लिएर आइदिन्छ होइन। त्यही भएर हामीले सँगाल्ने धन भनेको यही हो, बुझ्नुभयो नि। एकदम खुसी लाग्यो हजुरको यो रियलाइजेसन सुनेर, र हजुरलाई धन्यवाद पनि यो सुनाउनु भएकोमा। अरू पनि कोही हुनुहुन्छ भने कृपया सुनाउनुहोस् है, अनुभव र केही प्रश्नहरू छन् भने भन्नु।
हरे कृष्ण प्रभुजी, हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम।
हरे कृष्ण।
मैले चाहिँ एउटा यो विषय, आजको विषयवस्तुभन्दा क्लासभन्दा बाहिरको एउटा क्वेसन हजुरलाई सोध्न लागिरहेको जिज्ञासाको रूपमा। के अरे हाम्रो वैष्णवहरूमा सन्यासी भएपछि, हाम्रो वैष्णवहरू गौडीय सम्प्रदायमा जब सन्यासी हुन्छ नि, सन्यासी भइसकेपछि महासागर तर्नु हुँदैन भन्ने मैले त्यो भेटेको थिएँ कि पढ्दाखेरि।
आवाज सुन्नेन।
अनि त्यसमा के अरे हाम्रो श्रील प्रभुपाद चाहिँ महासागर तरेरै के अरे पश्चिमेली देशहरूमा गएर प्रचार प्रसार गर्नुभएको थियो कि प्रभुजी उहाँलाई मात्रै ऊ थियो कि हामी सबैलाई नै त्यस्तो छुट हुन्छ, कस्तो हुन्छ यो सन्यासीहरूलाई?
सन्यास लिइसकेपछि वैदिक सन्यास धर्मको नियम अनुसार समुद्र पार गर्नु हुँदैन होइन, यो नियम छ, शास्त्रहरूमा नियम छ। एकपटक पुरी पीठको शङ्कराचार्यजी श्री निरञ्जन देव तीर्थ, उहाँ ब्रिटिसहरूको निमन्त्रणामा जानुभएको थियो, लन्डनतिर आउनुभएको थियो। अनि आएर उहाँले चाहिँ प्रचार गर्नुभयो यता। अनि भारत फर्किसकेपछि त्यति बेला चर्को आलोचना भयो उहाँको र उहाँले प्रायश्चित पनि गर्नुभयो, समुद्र लङ्घनको प्रायश्चित गर्नुभएको थियो। यस्तो छ, त्यसैले भारतवर्षबाट सन्यासीहरू कहिले पनि समुद्र पार गरेर कहीँ पनि जाँदैनन्, यो नियम नै छ शास्त्रको, समुद्र पार नगर्नु भन्ने। अब प्रभुपादजीको कुरामा के हो भन्नुहुन्छ भन्दाखेरि, जसरी हनुमानजीले समुद्र पार गरेर जानकीजीको खोजी गर्नुभयो र रामजीसँग मिलान गराउनु भयो, त्यस्तै प्रकारले संसारमा भगवत बहिर्मुखताको कारणले दुःख पाइरहेका जीवहरूलाई भगवानको सन्मुख लैजानको लागि भगवानकै तर्फबाट प्रभुपादजीलाई विदेश पठाइएको हो, यो कुरा बुझ्नुपर्छ हैन। र प्रभुपादजी यत्तिकै आफै विदेश जानुभएको होइन, गुरु आज्ञाको कारणले गर्दा विदेश जानुभएको थियो हैन। त्यसैले गर्दाखेरि उहाँमा कुनै दोष हुँदैन कि, यो कुरा बुझ्नुपर्छ। र शास्त्रमा नियम छ, सन्यासीलाई समुद्र पार नगर्ने नियम छ, त्यो वैदिक सन्यासमा त्यस्तो नियम छ। र हामीहरूको इस्कोनमा लिइने सन्यास भनेको केवल प्रचारको लागि हो सन्यास। प्रभुपादजीले भन्नुभएको छ यो प्रचारको लागि हो यो सन्यास चाहिँ हैन। वैदिक सन्यासमा नियम छ फेरि, जस्तो वैदिक सन्यासमा के हुन्छ, ब्राह्मणहरूले मात्रै सन्यास लिन मिल्छ, दण्ड सन्यास जुन छ नि, दण्ड धारण गर्ने, यो ब्राह्मणहरूले मात्रै लिन मिल्छ, क्षेत्रीले पनि मिल्दैन, वैश्यले पनि मिल्दैन, शूद्रले पनि मिल्दैन हैन। तर हाम्रो यो प्रचारको लागि हो, भगवत भक्तिको प्रचारको लागि, भगवत महिमाको प्रचारको लागि भएको हुनाले यो वैदिक सन्यास होइन, यसरी बुझ्नु पर्यो। यो वैदिक सन्यास नभएको हुनाले प्रचारको लागि, हरिभक्तिको प्रचारको लागि सन्यासीहरू ठाउँ ठाउँमा विश्वभरि नै भ्रमण गर्नुहुन्छ, प्रचार गर्नुहुन्छ र मानिसहरूलाई भगवानको नामसँग जोड्नुहुन्छ, भक्तिसँग जोड्नुहुन्छ। त्यसैले यसमा त्यो प्रकारको दोषहरूको चिन्तन गर्न आवश्यक छैन भनेर बुझ्नुपर्छ है त। हरे कृष्ण।
अनुभव छ धामको भन्ने सुनाउनु होला। मेरो अनुभव भनेको चाहिँ, मेरो अनुभव सुनाउँछु प्रभुजी। हरे कृष्ण। के अरे मलाई चाहिँ लागिरहेको थियो कि बुढानीलकण्ठदेखि बनेपासम्म 22 किलोमिटर हो, गोवर्धन 22 किलोमिटर म त गर्दिनँ भनेर एक ठाउँमा बसेर तुलसीको मठमा बसेर नाम जपिरहेको थिएँ। अनि हाम्रो गिफ्ट सपको प्रभुजी आउनुभयो, सुन्ने प्रभुजी। अनि त्यसपछि ए हरिबोल के गरेर तपाईँ जाने होइन भनेर भन्नुभयो उहाँले। अनि त्यसपछि होइन प्रभुजी अलिक गाह्रो पनि छ, म जाँदिनँ भनेर भन्दा थिएँ। उहाँले च्याप्प समातेर हिँड्नु तपाईँ भनेर भन्नुभयो। अनि त्यसपछि उहाँसँग लागेँ परिक्रमामा। अनि त्यसपछि राधाकुण्डदेखि सुरु गरेको परिक्रमा। अनि त्यसपछि हामी 11 बजे, 6:30 बजे सुरु गरेको, 11 बजे राधाकुण्ड आइपुग्यौँ। अनि एकदमै प्रभुजीले फेरि बिचमा बस्न पनि नदिने, हिँडेको हिँडै गराउनु भयो। अनि एकदमै दिव्य भयो, जस नाम निरन्तर नाम जप्दै परिक्रमा गर्दै गरियो, एकदम राम्रो भयो, एकदम राम्रो भयो। त्यही हो मेरो अनुभव चाहिँ, त्यही हो प्रभुजी।
गोवर्धनको परिक्रमा गर्ने व्यक्तिले भगवानको धाम ग्यारेन्टी प्राप्त गर्छ, निश्चित रूपमा प्राप्त गर्छ उसले, परिक्रमा गर्ने व्यक्तिले। र तपाईँलाई के भन्नु, गोवर्धन साक्षात् प्रकट हुनुहुन्छ, प्रकट। त्यहाँ परिक्रमा गर्दा तपाईँले जे माग्नुहुन्छ त्यही पुरा हुन्छ गोवर्धनमा, होइन? त्यही भएर त हेर्नु न, लाखौँ मानिसहरूले गोवर्धन परिक्रमा गरिरहेका हुन्छ, कहिले छुट्दैन परिक्रमा, 24 घन्टा परिक्रमा त्यहाँ चलिराखेको हुन्छ। दिनको अलग परिक्रमा हुन्छ, रातको अलग परिक्रमा हुन्छ, साधु सन्तहरू रात्रिमा परिक्रमा गर्नुहुन्छ, होइन? हामी जस्तो व्यक्तिहरू दिनमा परिक्रमा गर्छौँ, त्यहाँ त निरन्तर परिक्रमा चलिराखेको हुन्छ। आज पनि सबैको इच्छाहरू पुरा गरिराख्नु भएको छ गिरिराजजीले, सबको इच्छा पुरा हुन्छ, होइन? यदि कामना नराखिकन, कामना रहित भएर परिक्रमा गर्ने हो भने सिधै भगवानको दर्शन गराइदिनुहुन्छ गिरिराजजी भनेको त्यस्तो। सो त्यही भएर गिरिराजजीको परिक्रमा चाहिँ अनिवार्य गर्नुपर्छ वृन्दावनमा गइसकेपछि। त्यो मानिसहरू पहिले आत्तिन्छ कि ओहो यत्रो कति किलोमिटर छ, कसरी हिँड्ने हो भनेर आत्तिन्छ। कति आनन्द हुन्छ भक्तहरूसँग चाहिँ भगवानको चर्चाहरू गर्दै परिक्रमा गर्नुहोस् न, बिच बिच बाटोमा यसो बस्दै बस्दै उखुको जुस खाँदै बाटोमा ठाउँ ठाउँमा यस्तो तरिकाले परिक्रमा गर्ने हो नि त, होइन? तर अब छिटो छिटो टाइममा पुग्नुपर्छ भन्ने भाव भयो भने त अब छिटो छिटो हिँड्नु पर्यो, त्यसमा खुट्टा दुखेर हैरान हुन्छ, झन् त्यो पक्की बाटो आयो भने त झनै तनाव हुन्छ। तर भक्तहरूसँग कथा गर्दै ठाउँ ठाउँमा विश्राम गर्दै सर जाने हो भने, होइन, जस्तो हामीहरू योभन्दा अघिल्लो पालिको परिक्रमामा गिरिराजजीमा त्यस्तै भयो, बिहान गयो 5 बजेदेखि सुरु गरेको, अनि दिनभरि लगाएर ठाउँ ठाउँमा दर्शन गर्दै विश्राम गर्दै बिस्तारै बिस्तारै, अनि एकचोटि बेलुका होइन, एकचोटि बेलुका पुग्यो उता, अनि आराम भयो, त्यस्तो गाह्रो केही पनि भएन। अब के भन्छ हामीहरूको यात्राकोमा चाहिँ के भन्छ, टाइममै पुग्नु पऱ्यो नि त त्यहाँ। अनि त्यसपछि अनि भट्टाभट भट्टाभट हुन्छ, अनि त्यसमा अझ अलि सिनियर भक्त पर्नुभयो भने त झन् त्यस्तै बस्नै दिनुहुन्न, अनि हिँडेको हिँडै हिँडेको हिँडै त्यस्तो भइदिन्छ। अब जब हामीहरू साथी साथीहरू गएका थियौँ त्यति बेला आनन्द लिँदै ओहो यहाँ यो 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 ठाउँ हो, यो यो ठाउँ हो भन्दै कुञ्ज निकुञ्जको आनन्द लिँदै हिँड्दाखेरि त्यो अर्कै छुट्टै किसिमको आनन्द हुन्छ है त। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी। जस्तै मेरो बर्सानाको चाहिँ एकदमै बेग्लै अनुभव छ, सायद यो सुनेर तपाईँहरू हाँस्न पनि सक्नुहुन्छ। अनि के अरे हामी बर्सानाको मुनि जस बर्साना माथि मन्दिर जाने भन्ने कुरा थियो। हामी जीवदया प्रभुजीहरूको टिममा थियौँ। अनि उहाँले भन्नुभयो को को जानु मन छ बाइक चढेर जानु होला, हामी हिँडेर जान्छौँ, गर्मी छ अब आफ्नो गर्नु होला भन्नुभयो। हामी तिनजना बाइक चढेर गयौँ, दुईजना बाइकमा जानुभयो, म यता छुट्टै एकजना धामवासीसँग बाइकमा गएँ, 100 रुपियाँ थियो चार्ज। अनि त्यसपछि उसले अर्को बाटोबाट लग्यो होइन, अनि के अरे तल त्यो श्रीजी मन्दिरको मुनिबाट परिक्रमा गरायो। अनि उसले भन्यो देखो मैंने तुम्हें परिक्रमा कराई नीचे से, यसका एक्स्ट्रा चार्ज लगेगा भनेर भन्यो। अब मैले गर्नु भनेकै छैन, अब गरी त हाल्यो, अब त्यसको पनि चार्ज लाग्छ होइन। अब म त्यहाँ फसेँ। अनि त्यसपछि अब उसले पनि आधी बाटोमा छोडिदियो मलाई, इधर तक ही है भनेर भन्यो। अब मलाई मन्दिर पनि कहाँ हो थाहा छैन, मैले अब मसँग एक्सचेन्ज पनि थिएन, 500 रुपियाँ थियो दिएँ। अनि त्यसपछि उसले मलाई 250 रुपियाँ फिर्ता गर्यो। अनि 50 रुपियाँ किधर गयो भनेर सोधेँ, अनि धामवासीको डोनेसन भनेर भन्यो। मैले केही भन्न सकिनँ त्यसमा। अनि गएँ, मन्दिर कहाँ हो पनि थाहा छैन, सुई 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 हिँडेँ, अनि कहाँ हो नै थाहा छैन क्या मन्दिर। अनि हिँडा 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 हिँडै गरेँ। अनि त्यसपछि के अरे बल्ल आइपुग्यो होइन मन्दिर। अनि त्यस झाडु लगाउनेवालाहरू भेट्यो। अनि त्यसपछि गोलो बनाएर घेरेँ होइन, गोलो बनाएर घेरेँ, म फुत्किनै सकिनँ होइन। अनि धो तुम्हें बहुत कृपा होगा भनेर भन्यो होइन। मसँग भएको के अरे यो सय सयको एक्सचेन्जहरू सबै त्यहाँ गयो होइन, कति त्यहीँ गयो होला 500 जस्तो त्यहीँ खर्च भयो। अनि त्यसपछि मैले अब हात जोडेँ, अब मसँग केही छैन छोडिदिनुहोस् भनेर भने होइन। अनि त्यसपछि गएँ गएँ गएँ, अनि बल्ल हाम्रो मन्दिरको भक्तहरू भेट्यो। अनि हरिबोल तपाईँ कहाँ हराउनु भएको भन्नुभयो। अनि त्यसपछि दर्शन गरेर आएँ म चाँडो चाँडो गरेर। दर्शन गर्न के जानु लागेको थिएँ, त्यहाँ तिनजना पुजारीहरू हुनुहुन्थ्यो, झ्याप्प समाउनु भयो। अनि के अरे निकालो भनेर भन्नुभयो। अनि मेरे पास कुछ नहीं है, दोस्त लोगों का पैसा है भनेर, झुट मत बोलो निकालो भनेर भन्छ। अनि त्यसपछि होइन वो लोग मारेगा मुझे, झुट मत बोलो तुम्हारे पास है भनेर 500 रुपियाँ दिएँ। अनि अर्को एकजनाले च्याप्प समाएर भित्र लग्यो होइन। अनि त्यसपछि पैसा निकालो भनेर उसको आँखाले रसिलो रसिलो थियो, मलाई लाग्यो कि ऊ अब राम्रै होला भनेर। अनि त्यसपछि 500 रुपियाँ निकालेँ, त्यहाँ गयो 500 रुपियाँ। अनि त्यसपछि अरू 500 रुपियाँ निकाल भनेर भन्यो। अनि त्यसपछि निकालेँ। अनि त्यसपछि ए लोभ मत करो भाइ, ए राधा रानी का ये सब कुछ तुम्हारा कुछ नहीं है भनेर यसरी भन्यो। अनि त्यसपछि क्या चाहिए माग भनेर भन्यो। अनि त्यसपछि मैले भने मैं चाहता हूँ कि मेरो धाम में बास हो भनेर यसो भने, मैं अरे होइन मेरो मैं चाहता हूँ कि मेरो धाम में शरीर त्याग हो भनेर मैले यसरी भने। अरे मूर्ख मैं तुझे कहूँगा कि तेरा धाममै बास हो भनेर भने। अनि त्यसपछि गएँ अनि आएँ। अनि त्यसपछि सबैको चरण स्पर्श गरेँ। अनि त्यसपछि त्यो डोनेसन गरेको होइन, त्यस्तो गयो नि त त्यति पैसा, जस्तै 2000 जस्तो गयो होला। अनि के त हजुरले भने जस्तै त्यो हाम्रो प्राण पैसामा अड्केको हुन्छ क्या, त्यत्रो 10 बजीदेखि 6 बजीसम्म होइन ल्यापटपमा घोटिएर कमाएको होइन। अनि राति 1 बजीसम्म कस्तो झड्का लाग्यो क्या। अब एक आसन बसेर होइन कृष्णलाई कृपा गर्नुहोस् हजुरको धाममा भनेर मागेको, कृष्णको कृपा एकदमै एकदमै गाह्रोवाला कृपा दिनुहुँदो रहेछ। त्यही हो मेरो रियलाइजेसन चाहिँ प्रभुजी। हरे कृष्ण।
अब हेर्नु, अब यसमा कुरा के हो भन्दा वृन्दावन धामको यात्रा गर्दाखेरि जहिले पनि ग्रुपमा हुनुपर्छ, चनाखो हुनुपर्छ के। यो कुरा पहिला पनि मैले बताएको थिएँ। यदि तपाईँ चनाखो हुनु भएन भने त्यहाँ त 2-3 हजार होइन, त्यहाँ त दसौँ हजार रुपियाँ जान्छ, त्यहाँ कति जान्छ जान्छ पैसा, बुझ्नु भने। त्यसैले चनाखो हुनुपर्छ, कहाँनिर के जवाफ दिनुपर्छ, कसरी दिनुपर्छ, यो सबै कुराहरू थाहा हुनुपर्छ। थाहा भएन भने गाह्रो हुन्छ हेर्नु। त्यही भएर पहिलो कुरा तपाईँले मिस्टेक गर्नुभयो, बाइकमा किन जानु पर्थ्यो, बाइकमा जाने नै होइन। माथि श्रीजीको मन्दिर जान कति नै माथि छ र सिँढीबाट एकैछिनमा पुगिहालिन्छ। भक्तहरूसँग जानुपर्छ जहिले पनि। अब बाइकमा गएपछि त्यस्तै गर्छ, तलबाट परिक्रमा गराइदिन्छ अनि माथिसम्म बाइक जान दिँदैन भन्छ अनि तल छोडिदिन्छ, जबकि बाइक त उहीँ माथिसम्म पुग्छ। श्रीजी मन्दिरको अलिकति यता माथि जुन ब्रह्म पर्वत छ नि त्यहाँसम्म पुग्छ बाइक।
तर लैजान्न उनीहरू, होइन? त्यस्तो हुन्छ कि। त्यही भएर जहिले पनि भक्तहरूसँगै बस्नुपर्छ, ग्रुपमा बस्नुपर्छ, एक्लै एक्लै हिँड्नु हुँदैन। यी सबै नियमहरू छन्, यिनीहरूको पालन गऱ्यौँ भने बल्ल बचिन्छ। नत्र भने के हुन्छ, भक्तहरू भोला भाला हुन्छन्, ल ल ल ब्रजवासी ब्रजवासी भने सबैतिर, अनि लास्टमा आफै भुक्का भएर हिँडिरहेको हुन्छ। त्यस्तो हुनु हुँदैन। दान दिने कहाँ हो, को व्यक्तिलाई दिने हो, यो सबै कुराहरूको विवेक हुनुपर्छ, होइन? दान दिनुपर्छ अवश्य नै ब्रजवासीलाई, तर कसलाई दिने हो त, कस्तो ब्रजवासीलाई दिने हो, कहाँनिर दिने हो, यो सबै कुराहरूको विवेक हुनुपर्छ, ध्यान राख्नुपर्छ यो कुराहरूलाई, होइन? नत्र त सबैलाई हामी ब्रजवासी भने उसले उडाइदियो उसले उडाइदियो गर्दा गर्दा अनि आफू भुक्का भइहाल्यो नि, होइन? त्यस्तो होइन, तरिका छ। वृन्दावन यात्राको तरिका जानेन भने मान्छेले कि त खुब अपराध गर्छ, खुब अपराध गर्छ। ए यो धाममा सबै चोरहरू हुँदो रहेछ, चोर फटाहरू हुँदो रहेछ भन्छ, कि त त्यस्तो गरेर आउँछ, होइन? जगन्नाथपुरीमा त झन् योभन्दा खतरनाक हुन्छ। जगन्नाथपुरीमा त ल त्यहाँ साक्षी गोपाल मन्दिरमा गएको, भित्र जानै दिँदैन, कि किन जान दिँदैन भनेको त उधर जाके नाम लेखाओ भन्छ। के हो यो फेरि नाम लेखाउने, कहाँ हो, किन नाम लेखाउने भने गएको नाम लेखायो होइन, अनि लेखाएको चलो 100 रुपियाँ निकाल भन्छ। अनि किस चिजका 100 रुपियाँ भने अंदर दर्शन करना है कि नहीं, हाँ करना है तो निकाल 100 रुपियाँ। अनि त्यसपछि मैले अनि रिस त उठेको थिएन, तर रिसाए जस्तो गरेर भने पैसा तिरेर दर्शन गर्ने हो भने म दर्शनै गर्दिनँ, ल दर्शनै गर्दिनँ म जान्ने भने, अरे चल निकाल दर्शन गर्ने जा भने, नहीं हम दर्शनै नहीं करेंगे भनेर म यता अनि रिसाए जस्तो गरेर बसेँ। नि उसले नि मलाई भित्र जान दिइरहेको थिएन, अरू सबैलाई भित्र जान दिइराखेको थियो, भिड थियो मन्दिरभित्र होइन। अनि म 15 मिनट जति बाहिर उभिएँ, म ल जाँदै जाँदिनँ दर्शन गर्न, ल हेरौँ न आज पैसा नतिरेर दर्शन नहुँदो रहेछ भने म दर्शनै गर्दिनँ ल भनेर म बसेँ। भित्र भिड थियो, मान्छेहरूलाई पठाएको पठाइदियो, मलाई पठाइरहेको थिएन। अनि जब सबै निस्केर आयो, मन्दिर खाली भयो, अनि लास्टमा मलाई चल दर्शन गर गया भनेर अनि पठायो कि। अनि त्यो कृपा भयो कि मलाई, भित्र खाली कोही पनि छैन। अब त्यो भिडमा गएको भए राम्रोसँग दर्शनै पाइने थिएन, तर 15 मिनट कुरियो, कुरेपछि भित्र गएर दर्शन गरेको पुरै खाली थियो, एकदम आनन्दसँग पुरै राम्रोसँग दर्शन गरेर अनि आइयो। त्यस्तो हुन्छ। अब जगन्नाथ मन्दिरमा पनि त्यस्तै हुन्छ। यी सबै कुराहरू छन्। त्यही भएर कुन ठाउँमा कुन तरिकाले व्यवहार गर्ने हो, कस्तो तरिकाले चाहिँ जवाफ दिने, यो कुरा थाहा भएन भने त अनि खत्तम भइहाल्छ, अपराध गर्छ व्यक्तिले, मन खराब हुन्छ, यी सबै चिजहरू हुन्छन्। त्यही भएर पहिला पनि मैले भनेको थिएँ, भक्तहरूको सँगमै हिँड्नुपर्छ, एक्लै हिँड्नु हुँदैन। कोही कोहीहरू के हुन्छ, जान्ने भएर एक्लै एक्लै हिँडिरहेको हुन्छ कि, अनि म ल म परिक्रमा गरेर आउँछु भनेर हिँड्छ, अनि जान्छ, अनि पुरै खल्ती खाली बनाएर आउँछ, यता चढायो उता चढायो, उसले माग्यो उसले माग्यो गरेर लास्टमा सबै सकेर अनि आउँछ। त्यस्तो होइन। अब उता गोकुल हामीहरू जाँदाखेरि गोकुलमा तपाईँहरू जानुभयो कि भएन, सायद जानु भएन होला। गोकुलमा जाँदाखेरि गोकुलमा त्यस्तै के, नन्द महाराजको भवन यो हो भन्छ होइन, 4-5 ठाउँमा नन्द महाराजको भवन भन्ने देखाइदिन्छ, कता हो कता होइन। त्यो ठिकै छ, त्यसमा कुनै समस्या होइन। नन्द महाराजको भवन गोकुलमा हो, त्यसमध्ये जुन मान्दा पनि केही फरक पर्दैन। तर भित्र गयो हरेक ठाउँमा पैसा मागेको हुन्छ, हरेक ठाउँमा पैसा मागेको, पैसा नदिकन बाहिर निस्किनै नदिने, यसरी कुराहरूमा अल्झाइदिने कि बाहिर निस्किनै दिँदैन पैसा बिना, होइन। अब त्यस्तो ठाउँमा अब तपाईँ जस्तो त्यस्तै सोझो सोझो व्यक्ति माफ गरिदिए मेरो पास पैसा नै यस्तो भनेर हुँदैन। त्यस्तो मान्छे गयो भने त एक एक पैसा पुरै निचरेर निकालिदिन्छ, सक्दैन त्यस्तो ठाउँमा। त्यही भएर त्यस्तो ठाउँमा कस्तो व्यवहार हुनुपर्छ, कति बेला निस्किनुपर्छ त्यहाँबाट दर्शन गरेर, यो सब कुराहरू थाहा हुनुपर्छ होइन। म पनि 4-5 चोटि गएर बल्ल अनुभवमा परेर बल्ल त्यो बुझेको क्या त्यहाँ, नत्र सकिँदैन, त्यस्तो हुन्छ। सो यी कुराहरू पनि ध्यान दिनुपर्छ, सिक्नुपर्छ, किनकि धाममा हर प्रकारका मान्छेहरू पनि छन्, बाहिर बाहिरका मान्छेहरू आएर पनि बसेका छन् कि, किनकि वृन्दावन धाममा विश्वभरिका मान्छेहरू आउँछन् नि त, ठुलो मान्छेको भिड हुन्छ। त्यही कारणले धेरै व्यक्तिहरू, व्यापारीहरू वृन्दावनमा ब्रजवासी हुँ भन्दै बसेर चाहिँ मान्छेहरूलाई लुटिराखेका पनि हुन्छ, त्यस्तो पनि हुन्छ मान्छेहरू, धेरै कुराहरू छन्। त्यही भएर यी सबै चिजहरूबाट बच्नु चाहिँ जरुरी छ, थाहा हुनुपर्छ। हो, ब्रजवासी पनि सबैलाई एकदम सम्मान आदर हुनुपर्छ, तर यस्तो होइन कि उनीहरूले पुरा लुटिराखेको छन् आफ्नो भन्दै लुटाउँदै जाने, त्यस्तो होइन। सम्मान गर्नुपर्छ, तर नो भन्ने ठाउँमा न नै यो भन्न सक्नुपर्छ। अब जस्तो तपाईँले चारैतिरबाट घेरिराखेका थिए, साडी लगाएकाहरू, चलो हट भनेर यस्तो हो क्या ब्रजवासीहरूको भाषा।
बुझ्नुभयो नि? अन्त प्लिज हटिए, प्लिज मुझे जाने दो भनेर यसरी हुँदैन त्यहाँ। ब्रजवासीहरूको जस्तो ठाडो भाषा हुन्छ नि, घेऱ्यो भने हँ हट भनेर यसरी त्यो, अब त्यो रिसाएर होइन कि, त्यो रिसाएर उनीहरूलाई अपमान गरेको भने त्यो भाषै त्यस्तो हो त्यहाँ, हट भनेर अनि त्यहाँबाट निस्किने हो। त्यो भयो भने बल्ल त्यो उनीहरूले त्यो केही पनि हुँदैन, नत्र नै प्लिज जाने दो यताउता भन्यो भने त ए यो त हम्बल रहेछ धेरै भाइ, यो यस्तो हम्बल नै हो हामीलाई चाहियो भनेर अनि त छोड्दै छोड्दैन होइन। सो त्यस्तो हो, त्यो भएर यी कुराहरू पनि बुझ्नुपर्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, मेरो एउटा क्वेसन थियो। मलाई चाहिँ एकजना भक्तले यहाँ फर्किसकेपछि सोध्नु भएको थियो, उहाँहरू चाहिँ 4 दिन, हाम्रो 4 दिन रुट थियो नि त, 4वटा ठाउँमा भिजिट गर्ने भनेर। अनि हामीलाई चाहिँ लिडले, हाम्रो गुरुहरूले भनिसक्नु भएको थियो कुन कुन ठाउँमा कुन कुन ग्रुप जाने भनेर। अनि इभिनिङ प्रोग्राम हुन्थ्यो, स्टोरीहरू हुन्थ्यो सिनियर डिभोटीहरूबाट। अनि उहाँले चाहिँ के गर्नुभएछ भन्दाखेरिमा चाहिँ एकजना दुईजना भक्त मिलेर चाहिँ, दुईजना मिलेर चाहिँ इभिनिङमा पनि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरू चाहिँ आफै निस्किनु भएको थियो अरे। अनि पछि मलाई यहाँ आएर सोध्दै हुनुहुन्थ्यो, त्यो अब आज्ञा नै नभइकन उल्लङ्घन गरेको जस्तो इभिनिङ प्रोग्राम छोडेर आफै आफै भिजिट गर्न निस्केको, यो अपराध हुन्छ कि हुँदैन भनेर सोध्दै हुनुहुन्थ्यो। अनि अब मलाई पनि थाहा नभएर चाहिँ मैले पनि अब हुन्छ अपराधै हो भन्न चाहिँ भनेको छैन, जस्ट अब आज्ञा चाहिँ मान्नु पर्थ्यो जस्तो मात्रै कुरा गरेँ। यसमा चाहिँ के हुन्छ प्रभुजी, अपराध हुन्छ कि हुँदैन नभनेको ठाउँमा आफै आफै जाँदाखेरि नसोधिकन?
त्यस्तो अब हेर्नु, धाममा गएर कहीँ पनि गएर दर्शन गरेको बेफाइदा चाहिँ हुँदैन। धाम हो, कुनै गलत कार्य गरेको त होइन, भगवान्कै दर्शन गरिराखेको हो होइन। तर पनि जहाँ पनि तपाईँ जानुहुन्छ गुरु आज्ञाकै अनुसार जानुभयो भने बल्ल भगवान्को कृपा हुन्छ, बुझ्नुभयो नि। धाममा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? श्रवण हो कि सुन्नु जरुरी छ, एकदमै एकदमै सुन्नु जरुरी छ। ल मानव भले तपाईँले अहिले दर्शन गर्न पाउनु भएन रे, त्यहाँ सुन्दाखेरि त्यहाँ जान पाउनु भएन भने, तर अहिले तपाईँले पर्याप्त रूपमा सुन्नुभयो, राम्रोसँग श्रवण गर्नुभयो भने फेरि फेरिको यात्रामा तपाईँलाई बढी आस्वादन हुन्छ वृन्दावनको, होइन। त्यसैले कहिले पनि एक्लै एक्लै जाने, एक्लै दर्शन गर्ने यो खासै राम्रो बानी होइन। यस्तो जस्तो हजुर दिनभरि घुमेर आउनुहुन्छ अनि बेलुका प्रोग्राम हुन्छ, बेलुका कीर्तन हुन्छ, त्यहाँ क्लास हुन्छ सिनियर भक्तहरूको, त्यसमा बस्नुपर्छ। त्यसमा बसेर कीर्तन गर्ने, श्रवण गर्ने गर्नुभयो भने के हुन्छ, दिनभरिको जुन तपाईँको अनुभवहरू छन् त्यो अनुभवहरूलाई तपाईँले आफूमा त्यो समाहित गर्न सक्नुहुन्छ कि, आफूमा समाहित गर्न सक्नुहुन्छ, तिनीहरूलाई पुष्ट गर्न सक्नुहुन्छ। त्यो महत्त्वपूर्ण कुरा हो। तर दिनभरि घुमेको घुमै हुन्छ अनि बेलुका चाहिँ बेलुका पनि ल जाउँ भनेर साथी साथीहरू गयो भने त्यो केवल घुम्न गयो जस्तो मात्रै हुन्छ। त्यसैले धाममा सुन्नु चाहिँ एकदमै जरुरी छ र हाम्रो इस्कोन नेपालको यात्राको यो एकदमै ठुलो विशेषता हो। यो विशेषता के हो त भन्दाखेरि यहाँ पर्याप्त सुन्ने अवसर दिइन्छ कि, सुन्ने अवसर हुन्छ। जस्तो दिनभरि घुम्न छोडिदियो अनि बेलुका पनि छोडिदियो, यति बेला जेसुकै गरेर त्यस्तो होइन। बेलुका आएर अब कीर्तन, सोच्नुहोस् त कति सुन्दर अवसर हो त्यो, कति सुन्दर अवसर हो, यस्तो कहीँ पाइँदैन कि। त्यहाँ पत्री बाबुजीको कीर्तन, भव्य कीर्तन, त्यहाँ भक्तहरू सबैजना कोही नाचिराख्नु भएको छ, कीर्तन आनन्द, त्यो हो यात्रा भनेको। त्यसरी मनाउने हो यात्रालाई। त्यसैले मैले भन्ने गर्छु नि, एउटा पर्यटन हुन्छ, एउटा धाम यात्रा हुन्छ, होइन। पर्यटन भनेको के हो त, घुम्नको लागि जाने, सिनहरू हेर्नको लागि जाने, त्यो पर्यटन हो। त्यो पर्यटन गर्नेहरूलाई पर्यटक भनिन्छ, होइन। त त्यो पर्यटन होइन, यो भनेको धाम यात्रा हो। पर्यटनमा के हुन्छ, तपाईँले मेमोरीहरू राख्न चाहनुहुन्छ, फोटो खिच्न चाहनुहुन्छ त्यहाँको, होइन, यो पहाड देख्यो त्यो पहाडसँग फोटो खिच्ने, यो ठाउँ देख्यो यससँग फोटो खिच्ने, यस्तो यो मेमोरी राख्न चाहनुहुन्छ। तर धाम यात्रा के हो? धाम यात्रा भनेको जुन अघि तपाईँले बताउनु भयो नि रियलाइजेसन हो, त्यो रियलाइजेसन रूपी धन प्राप्त गर्न जाने ठाउँ हो त्यो, होइन। त्यो महत्त्वपूर्ण कुरा। र त्यसको लागि एक्लै एक्लै हिँडेर भागदौड गरेर त्यसरी हुने होइन, आज्ञा लिएरै जानुपर्छ र सिस्टममा जे बनाइएको छ सिस्टम, त्यो सिस्टमको पालन गर्नुपर्छ कि। अब एक्लै एक्लै गइदियो भने के समस्या भइदिन्छ भन्नुहुन्छ भन्दाखेरि वृन्दावन धाम भने नि, अब कोही व्यक्ति कोही भक्त त्यस्तै लुटपाटमा परिदियो भने अनि के गर्ने, होइन, समस्या हुन्छ नि त। पहिला पहिला भएको थियो त्यस्तै, एक्लै घुम्न गएको हरायो क्या, बाँके बिहारी दर्शन गर्छु भनेर जानुभएछ, अब रात्रिमा हिँड्नु भएको, बाँके बिहारी गएको, दर्शन गर्नुभएछ, फर्किँदाखेरि बाटो बिर्सिनु भएछ, कता हो कता हो, हराउनु भयो। अनि लगभग 1 घन्टासम्म घुमेको घुमै हुनुभएछ त्यहीँ, कता हो कता हो, जताबाट घुम्दा पनि त्यहीँ आइपुग्छ, कता जान्छ जान्छ, भित्रभित्र गल्ली त्यस्तो भएछ। अनि रिक्सामा चढेर आउँछु भनेको रिक्साले 800 रुपियाँ ठटाइदिएछ होइन। अब पछि थाहा भएको त बाँकी बिहारी र हामी बसेको ठाउँ नजिक नजिकै थियो कि, उसले उहाँ कहाँ कहाँ भित्र भित्र उता त्यो सौफुटा रोड भन्ने ठाउँ छ त्यता त्यता घुमाएर लैदिएछ, 800 रुपियाँ आइसी अब लगिदियो उसले हेर्नु होइन। अब आउनुभयो, आइसकेपछि एकदम मन खराब भइरहेको थियो। अब भयो त फाइदा के भयो त होइन, ल यत्रो पैसा लुट्यो, यस्तो ठग रहेछ भनेर। अब हेर्नु, बाँकी बिहारीको दर्शन गरेर आउनुहुन्छ, आइसकेपछि एउटा ब्रजवासीसँग अब त्यो नराम्रो मन बनाइराख्नु भएको छ, फाइदा भएन नि त, त्यस्तो भइदिन्छ। त्यही भएर दर्शन हो, हामीलाई हाम्रो प्रवृत्ति के हुन्छ भन्दाखेरि ओ यो पनि हेर्न पाए हुन्थ्यो, अँ त्यहाँ यो पनि हेर्न पाए हुन्थ्यो, अँ त्यहाँ यो पनि हेर्न पाए हुन्थ्यो, अँ त्यहाँ प्रेम मन्दिर पनि छ, त्यहाँ फोटो खिच्न पाए हुन्थ्यो भन्ने हुन्छ कि, त्यस्तो भावना भइदिन्छ। तर त्यो ठिक होइन। जहाँ जहाँ हामीहरूलाई घुमाइएको छ त्यहीँ घुम्नु, जहाँ बस्नु भनेको छ त्यहीँ बस्नु, जे गर्नु भनेको छ त्यो गऱ्यौँ भने हामीहरू सुरक्षित पनि हुन्छ र पुरा पुरा यात्राको पनि फल मिल्छ। त्यो ध्यान दिनुपर्छ यो कुराहरूमा। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, धन्यवाद प्रणाम। मेरो एउटा प्रश्न जस्तै यो रामकृष्ण परमहंसवाला कुरासँग जस्तै उहाँ कालीको उपासक हुनुहुन्थ्यो, अनि त्यसपछि कालीलाई पनि उहाँले परम आराध्य मानेर उपासना गर्नुहुन्थ्यो। अनि प्रभुजी, भगवान् विष्णु बाहेक कसैले मोक्ष दिन त सम्भव छैन, तर पनि उहाँले मुक्त हुनुभयो भन्ने कुरा सुनिन्छ, यो के हो प्रभुजी? अब मैले यसमा अलिक कन्ट्रोभर्सियल भएर सोधेँ। हरे कृष्ण।
त्यही त, भगवान विष्णु बाहेक कसैले मुक्ति दिन सक्दै सक्दैन। त्यसैले कुरा के हो हेर्नुहोस्, कालीमा पनि उहाँले ब्रह्म भाव राखेर आराधना गर्नुभएको हो कि, यो एउटा आराधना उपासनाको एउटा रहस्य हो। हेर्नु, भले धेरै व्यक्तिहरूलाई यो कुराहरू समझमा आउँदैन अलि होइन, सबै जस्तो ब्रह्म भनेको मतलब विष्णुलाई ब्रह्म भनिन्छ। कुनै पनि देवतामा व्यक्तिले ब्रह्म भाव राखेर आराधना गर्छ, लौकिक कामना नराखिकन तपाईँ ब्रह्म नै हुनुहुन्छ भनेर चाहिँ आराधना गर्छ भने के हुन्छ, त्यो देवताको अन्तर्यामी विष्णुले उसलाई मुक्ति दिनुहुन्छ कि। हेर्दाखेरि लाग्छ कि त्यो देवताले दिनुभयो जस्तो लाग्छ, तर मुक्ति दिनेवाला भगवान्ले नै हो होइन, त्यो हो कुरा। त्यसैले ब्रह्म भावको आराधना हो। ब्रह्म भावको आराधना भएको हुनाले चाहिँ के हुन्छ, देवत्व प्रधान नभएर त्यसमा ब्रह्मत्व नै प्रधान रूपमा फल प्रदाता हुन्छ। यो कुरा हो कि त्यसमा यही नै आराधनाको एउटा विशेषता हो हेर्नु होइन। त्यसमा कालीको मात्रै के कुरा गर्नुहुन्छ, पुराणहरूमा त यस्तो यस्तो कथा छ कि माता पिताकै सेवा गरेर भगवत प्राप्ति गरिदिएछ। अब सोच्न सक्छ कसैले होइन, सुकर्मा पितृभक्त सुकर्माको कथा आउँछ पद्म पुराणमा। ल, माता पिताको मात्रै सेवा गरेर माता पितालाई सदैव वैकुण्ठ पठाइदिनु भयो कि। अब विचार गर्नु कस्तो, के गर्नु, के भन्नु खोजेको यस्तो हामीले सोच्न सक्छ, बाबाको सेवा गरेर नि वैकुण्ठ जान्छ र कोही? तर उहाँले आफू जाने होइन, बुवा आमाको सेवा गरेर भगवान् खुसी हुनुभयो। भगवान्ले भन्नु के चाहिन्छ भन्यो भन्दा मेरो माता पितालाई लिएर जानुहोस् भनेर माता पितालाई पठाइदिनु। ल, आफ्नो भक्तिले बुवा आमालाई पठाइदिनु। त के हो त कारण? आराधनाको रहस्य। त्यही भएर हाम्रो यहाँ नीतिकारहरूले के भन्नुहुन्छ, सेवा धर्म परम गहनम योगिनामपि अगम्य। जुन यो सेवा धर्म छ नि, सेवा रूपी धर्म, यो एकदमै रहस्यमय छ। यसको रहस्यलाई बुझ्ने हो भने कहीँ पनि सेवा गर्छ उसले भगवत प्राप्ति गरिदिन्छ। यो बडो अचम्मको कुरा छ। पतिको सेवा गरेर स्त्रीहरूले भगवत प्राप्ति गरिरहेछ, आश्चर्यको कुरा होइन त यो, होइन? यो कारण के हो त भन्दाखेरि सेवा गर्दाखेरि भगवत भाव, ब्रह्म भाव, होइन? मैले कुनै लौकिक मनुष्यको, पुरुषको अथवा माता पिताको यस्तो होइन, साक्षात् भगवानको आराधना गर्दैछु म भन्ने भाव परिपुष्ट भएर सेवा गर्छ भने त्यहाँबाट ब्रह्मत्व नै प्रकाशित भएर उसलाई परम पदको प्राप्ति गराउँछ कि। यो रहस्य हो सेवाको, होइन? कसैले साक्षात् भगवानको सेवा गरिरहेछ भने त समस्या भएन उसलाई, किनकि उसलाई त यो अनुभव नै छ भगवान नै हुनुहुन्छ साक्षात् भनेर। तर कहीँ पनि अन्त पनि उसले सेवा गरिराखेको छ भने उसले त्यो बाह्य देवताको नभइकन के हुन्छ, अन्तर्यामी भगवानको कृपा प्राप्त गर्छ। गीतामा पनि भगवानले त्यही भन्नुहुन्छ, यो यो याम याम तनुम भक्त श्रद्धार्चितुम इच्छति अन्य अन्य यो अपि अन्य देवता, अन्य देवताको पनि पूजा गर्छ भने फल मैले दिन्छु भन्नुहुन्छ। फल दिनेवाला भगवान नै हो कि। तर यदि उसले होइन यो देवताकै आराधना गरेर केही लौकिक फल चाहन्छ भने फेरि अन्तर्यामी भगवान निष्क्रिय रहनुहुन्छ, त्यो देवताले नै उसलाई लौकिक फलहरू दिने गर्छ, त्यसमा सीमित हुन्छ।
त्यो देवत्व प्रकाशित भएर फल दिन्छ। तर उसले देवत्वमा ध्यान नदिकन ऊ ब्रह्मत्वमा ध्यान दियो भने अनि त्यसपछि त फेरि त्यहाँ चमत्कार हुन सुरु गर्छ। त्यस्तो भएको कालीको कुरामा पनि त्यस्तै भयो। अब काली को हुनुहुन्छ त? काली को हुनुहुन्छ त भन्दा आनन्द रामायणको अनुसार भगवती जानकीजी नै काली हुनुहुन्छ, होइन? सीता महारानीले नै काली स्वरूप धारण गरेर चाहिँ अहि रावणको वध गर्नुभएको थियो। आनन्द रामायणमा यो कथा छ। लङ्काको रावणलाई वध गरेर फिर्ता आउँदाखेरि अहि रावण प्रकट भयो, खुङ्खार अहि रावण। यस्तो रावण कि उसलाई त रामजीले नै मार्न सक्नु भएन। त्यसपछि सीता महारानीले भयङ्कर महाकालीको रूप प्रकट गर्नुभयो, आफू स्वयं आफू बन्नुभयो, बनेर अहि रावणको वध गर्नुभयो। उनै महाकाली हुनुहुन्छ कि। र वैष्णवहरूले पनि त्यही भएर महाकालीको दर्शन गर्न जान्छन्, तर दर्शन गर्दा उनीहरूले कसलाई देख्छन्? ओहो, हाम्रै आराध्य किशोरीज्यू नै के हुनुभएको थियो, महाकालीको रूपमा प्रकट भएर चाहिँ आफ्नो प्रियतम श्री रामजीको प्रसन्नताको लागि अहि रावणको वध गर्नुभएको थियो। यो दृष्टिकोण भयो क्या त्यहाँ, बुझ्नुभयो नि? त्यो हो। त्यसैले रामकृष्ण परमहंसजीले जुन कालीको आराधना गर्नुहुन्थ्यो, ब्रह्म भावले आराधना गर्नुहुन्थ्यो। यो हो कुरा। ब्रह्म भावले आराधना गर्ने हुनाले ब्रह्म तत्त्वकै कृपाबाट उहाँले मोक्ष प्राप्ति गर्नुभयो, त्यो बुझ्नुपर्छ।
हुन्छ, अरू कसैको के प्रश्न छ भने सोध्नु होला है त प्रभुजी माताजी। हरे कृष्ण।
क्वेसन, यो अघि तपाईँले सुनाउनु भएको तुलसीको जुन चन्दन शालिग्राममा लगाइदिने भन्नुभएको थियो नि, हो यसकै बारेमा यो शालिग्रामको सेवा गर्दाखेरि चन्दन लगाइदिने हो कि हामीले चाहिँ लाउने हो, अनि यसको बारेमा अझै अरू केही रिलेटेड स्टोरीहरू छ भने केही भनिदिनु न।
यसको स्टोरी भनेर त्यस्तो स्टोरी छैन। पद्म पुराणमा हरिचन्दन भनेर तुलसी काष्ठको चन्दन भनेर आएको छ। त्यहाँ के भन्नुहुन्छ भन्दा जो व्यक्तिले शालिग्राम भगवानलाई अथवा भगवान श्रीकृष्णलाई नित्य त्यो हरिचन्दन अर्पण गर्छ, त्यो व्यक्तिलाई भगवानले यही शरीरमा जीवनमा एकपटक आलिङ्गन प्रदान गर्नुहुनेछ आफ्नो भनेर यसरी भन्नुभएको छ, होइन? यो हो। अब लगाइदिने भगवानलाई हो, आफूले लाउने भनेको होइन। त्यो चन्दनलाई घोटेर निकाल्ने, स्नान गराइसकेपछि अनि त्यसपछि त्यो चन्दन शालिग्रामजीलाई लगाइदिने, यो हो।
हुन्छ, हस् प्रभुजी।
अनि त्यो भगवानलाई लगाइसकेपछि नि अनि त्यो प्रसाद अलिअलि बाँकी रह्यो भने त्यो प्रसादी रूपमा आफूले पनि लगाउन सकिन्छ। त्यसैको तिलक पनि लगाउन सकिन्छ। अलि धेरै घोट्ने, भगवानलाई लगाइदिने, बाँकी रह्यो भने त्यसको तिलक लगाउने। सुकेपछि सेतो हुन्छ, एकदम सुन्दर त्यो तिलक हुन्छ। त्यो पनि शरीरमा तपाईँको रह्यो भने तपाईँ पनि साक्षात् विष्णु समान नै हुन्छ। त्यो भगवानको चन्दनी तिलक जुन छ त्यो पनि बताउनु भएको छ, होइन?
हजुर।
त्यो पनि अथवा तिलकै नभए पनि यसरी निधारमा हल्का यताउता शरीरमा लगाउन सकिन्छ त्यो चन्दन।
हस् प्रभुजी।
हरे कृष्ण प्रभुजी।
बस्न।
हरे कृष्ण प्रभुजी, जस्तै हजुरले कार्तिक मासमा राधाकुण्डमा स्नान गर्नु भन्नुभयो नि, अब त्यो स्नान गर्न त अब हामी पोसिबल छैन, त्यही भएर अहिले चाहिँ अब बाल्टीमा जल राखेर अनि त्यसपछि राधाकुण्डको केही थोपा हालेर अनि त्यहाँ राधाकुण्डलाई स्मरण गरेर दण्डवत गरेर यसरी स्नान गऱ्यो भने भावपूर्ण तरिकाले यसरी त्यहाँको फल मिल्छ कि मिल्दैन भन्ने प्रश्न हो।
त्यहीँको परिपूर्ण त हुँदैन होइन, तर मिल्छन्, केही न केही हदसम्म त मिल्छन्। तर कुरा के हो भन्नुहुन्छ भन्दाखेरि कुनै पनि तीर्थ जुन ठाउँमा छ त्यो ठाउँमा हुनु पनि त्यसको महिमा हो के। बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? जस्तो हजुरहरूले एउटा बडो रमाइलो कुरा म भन्छु है, सुन्नु। जस्तो गङ्गा भनेर भनिन्छ नि, गङ्गा भनेको के हो भन्दा गङ्गाको परिभाषा के दियो भन्दा भगीरथ पथानुगामिनी, अर्थात् भगीरथजीले जब गङ्गालाई ल्याउनु भएको थियो त्यति बेला के थियो, भगीरथजी अगाडि अगाडि रथ चलाउँदै हिँडिराख्नु भएको थियो, पछि पछि उहाँको मार्गको अनुसरण गर्दै गङ्गाजी हिँडिराख्नु भएको थियो। त्यही रथको बिचमा, रथको पाङ्राको बिच बिचमा हिँडिराख्नु भएको थियो। त गङ्गाको परिभाषा के दियो, जुन नदीले भगीरथजीको मार्गको अनुसरण गर्नुहुन्छ त्यो गङ्गा भनेर परिभाषा दियो। त्यसैले गङ्गा स्नान भनेको के हो त भन्दा जुन मार्गमा अहिले पनि गङ्गाजी हिँड्नु भएको छ, यदि त्यो मार्ग भगीरथजीले देखाएको मार्ग हो र त्यहाँ हिँड्नु भएको छ भने त्यहाँ गएर स्नान गर्नु नै गङ्गा स्नान हो भनिएको छ कि। त्यसैले तपाईँ हरिद्वारमा जानुभयो भने हरिद्वारमा जहाँ हरकी पौडी भन्ने ठाउँ छ, प्रसिद्ध जुन गङ्गा स्नान गर्ने ठाउँ, त्यो के छ भन्दा नहरबाट पानीलाई थुनेर यता यसरी डाइभर्ट गरेर लिएर आएको ठाउँ हो क्या त्यो। अब त्यहाँ गएर स्नान गर्छ सबैले, पौडी खेल्छ, यसो गर्छ। तर साधु सन्तहरूले अहिले पनि के गर्नुहुँदैन, त्यहाँ स्नान गर्नुहुन्न उहाँहरूले, किनकि त्यो भगीरथजीको पथमा हिँडेको गङ्गा होइन। गङ्गा जल हो तर भगीरथजीको पथमा हिँडेको गङ्गा होइन कि, त्यसैले त्यहाँ स्नान गर्नुको त्यो महिमा छैन। महिमा के छ? भगीरथजीको पथ अनुगमन गर्ने गङ्गा स्नानको महिमा छ। त्यसैले उहाँहरू त्यहाँबाट अलि माथि जानुहुन्छ, अलि माथि 1-2 किलोमिटर माथि जानुहुन्छ, त्यहाँ गएर मूल गङ्गाजीको प्रवाहमा स्नान गर्नुहुन्छ। बुझ्नुभयो? भन्नु खोजेको के हो, कुनै पनि तीर्थ, कुनै पनि सरोवर, कुण्ड, त्यसको केवल जलको महात्म्य होइन कि त्यो जल जुन स्थानमा छ त्यो स्थानको संयोगको महात्म्य हुन्छ। त्यसैले गङ्गाजल त गङ्गाजल हो होइन, हामीले घरमा ग्यालिनमा भरेर ल्यायौँ भने पनि त्यो पनि गङ्गाजल हो, त्यो पान गर्नाले पनि गङ्गाजलकै पान हुन्छ। तर अनि त्यसलाई बाल्टीमा हालेर स्नान गर्नाले पनि गङ्गाजलको केही पुण्य त मिल्छ नि, तर परिपूर्ण गङ्गाको स्नानको पुण्य लिनको लागि त भगीरथ पथानुगमन गर्ने गङ्गामा स्नान गर्नुपर्छ। परिपूर्ण राधाकुण्डको स्नानको फल मिल्नको लागि वृन्दावनमै गोवर्धनको तटमै गएर राधाकुण्डमा स्नान हुनुपर्छ। तर टाढा रहेको अवस्थामा त्यो सम्भव छैन भने तपाईँले भने जस्तै बाल्टीमा गङ्गाजल मिसाएर, के अरे राधाकुण्डको जल मिसाएर स्नान गर्नाले पनि राधाकुण्डको स्नानको फल त मिल्छ नै, तर त्यति फल मिल्दैन जति साक्षात् राधाकुण्डको स्नानको हुन्छ, त्यो बुझ्नु पर्यो होइन। त्यसैले मैले यो दुईटै कुरा बताइदिएँ है त।
हरे कृष्ण। कसैको के प्रश्न छ भने सोध्नु होला है त। अब हाम्रो 8:30 हुनलाई 10 मिनट बाँकी छ, आफ्नो प्रश्नहरू सोध्नु होला। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, हजुरलाई म फेरि एउटा क्वेसन गर्छु है। के अरे अघि हजुरले भन्छ नि शालिग्रामलाई चन्दन लगाउने भनेर, हामी माताजीहरूले चाहिँ शालिग्रामको सेवा गर्न मिल्छ कि मिल्दैन?
हजुर,
कति ठाउँमा शालिग्रामको सेवा माताजीहरूले गर्न मिल्दैन भनेको मैले सुनेको हुनाले हजुरलाई यो जिज्ञासा क्वेसन सोधेको।
शालिग्रामको सेवा माताजीहरूले, दीक्षित माताजीहरूले गर्न मिल्छ, दीक्षा लिएको माताजीहरूले सेवा गर्न मिल्छ, यो शास्त्रीय वचन नै हो। हरिभक्ति विलासमा पनि गोपाल भट्ट गोस्वामीजीले भन्नुहुन्छ कि जहाँ जहाँ शास्त्रहरूमा स्त्री शूद्रहरूलाई निषेध गरिएको छ त्यहाँ चाहिँ सामान्य कोटिका स्त्री शूद्रको कुरा हो, तर वैष्णवीय मन्त्रमा दीक्षा लिइसकेका, वैष्णवीय सदाचारमा रहेका पतिव्रता नारीहरू र सत्शूद्रहरूले शालिग्रामजीको सेवा गर्न सक्नेछन् भनेर शास्त्रकै प्रमाण दिनुभएको छ। त्यसैले निष्कर्ष के हो, दीक्षा लिने, दीक्षा लिइसकेपछि गुरुबाट आज्ञा लिएपछि गुरुले यदि गर भन्नुहुन्छ भने अनि शालिग्रामजीको सेवा गर्न माताजीहरूले मिल्नेछ। यही नै यसको समाधान हो है त।
हरे कृष्ण प्रभुजी, एउटा प्रश्न सोध्नुभएको थियो एउटा प्रभुजीले, जस्तै हामी धाममा थियौँ अनि गोवर्धनबाट अलिकति पर त्यहाँ गौमाता हुनुहुन्थ्यो अनि उहाँको शरीरमा किर्ना परेको थियो, एकजना प्रभुजीले निकालिदिनु भयो। अब त्यो किर्ना पनि धामवासी हो र गाई पनि धामवासी हो। किर्नालाई निकालेर भुइँमा राख्यो भने किर्नाको हत्या हुन्छ र अब त्यो धामवासीको हत्या भयो। अब यसमा चाहिँ के गर्दा ठिक हुन्छ भनेर हामी एकदम डिस्कस भयो र यसको के कन्क्लुजनै आएन प्रभुजी। हरे कृष्ण।
होइन, यो सबै चिजहरूमा पर्ने नै होइन कि भक्तहरू होइन, यो सबै चिजहरूमा पर्न थाल्नु भयो भने त फेरि सिंहले शिकार गर्न खोजिराखेको बेलामा गएर मृगलाई बचाउने कि नबचाउने अनेक किसिमका प्रश्न आउँछन्। सर्पले भ्यागुतो खान लाग्यो भने भ्यागुतो बचाउने कि नबचाउने होइन, यस्तो यो कचडामा पर्ने होइन कि भक्तहरू। छोडिदिनु न, जो जो जता जता छन् जे छन् त्यो छोडिदिनु। धाममा गइसकेपछि आफूले जे गर्नुपर्ने हो त्यो गर्ने हो कि, बाँकी यो धेरै कुराहरू सोच्न थाल्ने होइन। यो धेरै जटिल छ यो संसार, बुझ्नुभयो नि, धेरै जटिल छ। प्रश्न आउँछ नि त, अब बिचरा भ्यागुतो हिँडिराखेको थियो, सर्पले खान लाग्यो, मैले बचाइदिएँ, अब बचाउने कि नबचाउने भन्नु, अब के भन्ने उत्तर त्यसको होइन। यस्ता कुराहरूमा पर्ने होइन, यो कुराहरूमा पर्ने होइन। धाममा जानुहुन्छ, गाईहरूलाई घाँस खुवाउनुहोस्, गोग्रास दिनुहोस् होइन। ब्रजवासीहरूले त्यहाँ घाँस दिइराख्नु भएको हुन्छ नि, बरु त्यो घाँस खुवाउनुहोस्। अब त्यो शरीरमा किर्ना लागेको छ कि केले टोकेको छ यताउता हेर्न थाल्नु भयो भने त त्यहाँ विचित्र हुन्छ नि होइन। माला छोडेर भक्तहरू अब त्यही किर्ना खोज्दै बस्नुपर्ने हुन्छ, त्यस्तो होइन। त्यही भएर सामान्य सिम्पल हुने हो कि, धेरै सोच्दा सोच्दै धेरै पनि सोच्ने होइन कि त्यो कुराहरूमा। त्यो ओभर थिङ्किङले पनि कहिलेकाहीँ झन् प्रब्लम दिन्छ। त्यही भएर सरल, एकदम सरल, सिम्पल। अब जस्तो ल मानौ ल तपाईँलाई लाग्यो अरे हिँड्दाखेरि, ल ओहो यो किर्नाले टोकेर गाईलाई गाह्रो भएको छ भन्ने लागेर तपाईँले निकालेर राखिदिनु भयो, ल ठिक छ भयो त्यो। अब त्यसैलाई सोचेर ल ल मैले राखिदिएँ, अब किर्न मर्छ, फेरि त्यो पनि धामबासी, यो पनि धामबासी, उसको पनि खाना त्यही हो, अब के गर्ने मैले, अब के गर्ने, ल ल भनेर यस्तो यो सोचेर यसैमा पागल हुने होइन कि कोही पनि। राखिदिनु भयो, सक्यो, ल गाईकै आनन्दको लागि गर्नुभयो, गोमाताको सेवा भयो, यही मान्नुहोस् न, ल गोमाताको सेवा भयो, भयो सक्यो, धेरै सोच्ने होइन त्यसमा, बुझ्नु नि। अब फेरि यहाँ यो पनि आइदिन सक्छ कि कुरा, मैले गौमातालाई घाँस खान दिएँ त्यहाँ, त्यो घाँस पनि जीव हो फेरि, अब त्यो घाँस पनि त्यो वृन्दावनको हो, त्यो पनि ब्रजवासी हो। अब त्यो गाईलाई घाँस खुवाएँ, एउटा ब्रजवासीलाई सेवा गर्नलाई अर्को ब्रजवासीलाई हत्या भयो त्यहाँ, अब के गर्ने भनेर यस्तो यस्तो सोच्यो भने त मान्छे डिप्रेसनमा गइहाल्छ नि। यस्तो सोच्ने होइन, होइन। गाईको सेवा गर्नुभयो, गोग्रास दिनुभयो, सक्यो, होइन। अब उखुको जुस खाइदियो अरे, उखु पनि वृन्दावनमै फलेको, त्यो पनि जीव हो। अब मैले परिक्रमा गर्दाखेरि उखुको जुस खाँदाखेरि त त्यही उखुको हत्या भयो, होइन। अब ल अब ब्रजवासीको हत्या भयो कि के भयो भने यस्तो सोच्ने होइन। यो कहिलेकाहीँ यो ओभर थिङ्किङले पनि साह्रै समस्या पारिदिन्छ कि, साह्रै नै समस्या है त। त्यही भएर उहाँले त्यही भन्नु होला, ल ठिक छ ठिक छ, ल गोमाताको सेवा भयो, गाईकै सुखको लागि गर्नुभएको थियो, भयो, राम्रो भयो भन्नु। अब त्यसमा ल त्यो किर्न मर्छ कि के हुन्छ कि यो कुराहरू धेरै सोच्नु परेन है त। हरे कृष्ण,
हरे कृष्ण। कसैको के प्रश्न छ भने सोध्नु होला, नत्र अब प्रभुजीले नै क्लास इन्ड गरिदिनु।
हरे कृष्ण। कसैले केही भन्न चाहनुहुन्छ भने कृपया भन्नु होला है त।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम। मलाई एउटा क्वेसन, त्यो शालिग्रामको विषयमा क्वेसन गर्न मन लाग्थ्यो। मैले चाहिँ होइन, मामु घर गएको बेला मलाई हजुरबाले शालिग्रामको सेवा गर्न लाउनुहुन्छ बेला बेलामा, अनि केटी मान्छेले हुँदैन भन्नुभयो नि त, दीक्षा लिएको नलिएको छ भने। अनि म त दीक्षा पनि लिएको छैन, अनि त्यो अपराध हुन्छ कि के हुन्छ?
अब शास्त्रले चाहिँ स्त्रीहरूले शालिग्रामजीको स्पर्श नगर्नु भनेर भन्छ के, बुझ्नुभयो नि? किनकि वृन्दा देवीको जुन प्रसङ्ग छ त्यो प्रसङ्ग अनुसार शालिग्रामजीले भन्नुभएको थियो कि स्त्रीहरूले मलाई छोए भने मलाई वज्रघात, वज्रले प्रहार गरे जस्तो कष्ट हुन्छ भन्नुभएको थियो, त्यसैले स्पर्श नगर्ने भनिन्छ। तर दुई प्रकारको कन्डिसनमा, एउटा त हो पतिव्रता नारीहरू छन् भने उनीहरूले गर्न सक्छन् सेवा भन्ने कुरा छ, ठिक छ। र अर्को कुरा हो दीक्षित व्यक्तिहरू जो गुरु मन्त्रमा दीक्षित छन् र उनीहरूलाई गुरुले गर्न आज्ञा दिनुभएको छ, त्यो आज्ञा अनुसार सेवा गर्ने, त्यसमा पनि कुनै दोष हुँदैन होइन। तर आफ्नो मनमानी तरिकाले, मतलब आफूले इच्छा लागेर गर्यो भने चाहिँ त्यो ठिक होइन, त्यो चाहिँ निषेध गरेको छ शास्त्रले होइन। अब गाउँमा हजुरबुवाले गर्न भन्नुहुन्छ र मैले गर्छु भन्दै हुनुहुन्छ, अब त्यसमा अब के भन्न सकिन्छ त? दुईटा कुरा हुन्छ। या त हजुरबुवाले गर्न भन्नुभएको छ त्यसैले आज्ञा पालन गरेर म गर्दैछु, यो एउटा कुरा हुन्छ। अथवा मलाई पनि गर्न मन लाग्छ त्यही भएर म गर्छु, यो अर्को कुरा हुन्छ होइन। यो कुराहरूमा विचार गर्नु र शास्त्रको आज्ञा त्यही हो, दीक्षा नलिकन गुरु आज्ञा प्राप्त नगर, दीक्षा लिएर पनि फेरि गुरुले नगर भन्नुहुन्छ भने गर्ने होइन। यो हेर्नुहोस् है, भक्ति मनमुखी हुँदैन कहिले पनि। भक्ति भन्ने कुरा मलाई यो गर्न मन लाग्छ त्यही भएर म गर्छु भन्ने चिज हुँदैन है, कहिले पनि हुँदैन त्यस्तो। भक्ति जहिले पनि गुरुमुखगामी नै हुन्छ। गुरुले जे गर्न भन्नुहुन्छ त्यही गरेर हाम्रो कल्याण हुने हो होइन। गुरुले शालिग्राम सेवा गर भन्नुभयो, गऱ्यौँ, हाम्रो हित त्यहीँबाट हुन्छ। गुरुले होइन शालिग्रामको सेवा नगर भन्नुभयो, नगरेरै हाम्रो हित हुन्छ। त्यसैले भक्ति जहिले पनि गुरुको अनुसरणबाटै हुन्छ। यसमा चाहिँ ध्यान दिनुपर्छ। शास्त्रको आज्ञा छ अदीक्षित महिलाहरूले स्पर्श नगर्नु भन्ने कुरा छ। र कहीँ कहीँ के पनि आउँछ भन्दा स्पर्श नगर्नु तर टाढैबाट पूजा गर्नुमा, नछोइकन पूजा, धूप दीप आरती गर्नुमा केही समस्या छैन भन्ने कुराहरू पनि सुनिन्छ, त्यो पनि छ। तर स्पर्शको निषेध गरेको छ। यसमा हजुरले चिन्तन गर्नुहोला है त।
अनि होइन, हजुरबा चाहिँ दीक्षित भक्त पनि हो, यहीँ इस्कनमै उयो गर्नुहुन्छ। अनि उहाँले चाहिँ डेली शालिग्रामको पूजा गर्नुहुन्थ्यो। अनि त्यस्तै जुठोहरू परेको बेलामा अनि मलाई गर्न लाउनुहुन्थ्यो त्यस्तो बेलामा। अनि
ए त्यो त्यही त उहाँले भन्नुहुन्छ भने त्यसरी आज्ञा छ भने गर्नुहोस् न त। आज्ञा छ भने आज्ञाले गर्नुमा पनि त्यस्तो दोष हुँदैन। तर सकेसम्म नछोइकन धूप दीपहरू गर्दाखेरि त्यो सबभन्दा राम्रो।
हुन्छ, हस्, thank you Prabhuji.
Prabhuji हरे कृष्ण दण्ड प्रणाम। फेरि कुनै गुरुहरूले फेरि अनि शालिग्राम जस्तो वज्रवासीको माथि गएर अब हजुरले अस्ति पनि कथा भन्नुभएको थियो नि, जस्तो वज्रवासीहरू हुनुहुन्छ नि उहाँहरूले चाहिँ त्यहाँ गएर टेक्नुहुन्छ वज्रलाई होइन, त्यहाँ गएर अब के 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 अब हुन्छ नि, अब भन्नुभएको थियो नि हजुरले कथा, उहाँले गर्दा पनि त्यो अब त्यहाँ घाँस काट्नुहुन्छ, टेक्नुहुन्छ, त्यहीँ गएर टोयलेट गर्नुहुन्छ, त्यहीँ गएर पिसाब फेर्नुहुन्छ, अनि त्यस्तो त्यस्तो कुरा गर्नुभएको थियो नि। अनि त्यस पछाडि चाहिँ जस्तो अब शालिग्राम एरियामा जन्मिएको मान्छेहरू हुन्छ काली गण्डकी एरियामा, कृष्ण गण्डकी एरियामा, अब त्यहाँ जाँदाखेरि त त्यस्तै हुन्छ नि, जस्तो कुचिन्छ कुल्चिन्छ। अब हामीले अब त्यस्तो कन्डिसनमा चाहिँ के अरे कुनै कुनै गुरुजीहरूले चाहिँ सेवा गर्न मिल्छ भन्ने कुराहरू पनि उठाउनु भएको थियो। अनि त्यही भएर चाहिँ त्यस्तो केसमा चाहिँ के होला भनेर म हजुरसँग क्वेसन गरेँ ल।
त्यही त शालिग्राम सेवा गर्न मिल्छ, मैले भने नि दुईवटा कन्डिसनमा मिल्छ। के त भन्दाखेरि एउटा पतिव्रता नारीले मिल्छ, एउटा दीक्षित नारीले चाहिँ गुरुबाट आज्ञा प्राप्त गरिसकेपछि सेवा गर्न मिल्छ। यदि गुरुले गर भन्नुहुन्छ भने गर्ने, नगर भन्नुहुन्छ भने फेरि त्यहाँ तर्क गर्ने होइन कि कहाँ नगर भनेको यस्तो यस्तो भने तर्क गर्ने, नगर भनेपछि नगर्ने, त्यही नै हो कुरा। अब त्यो जुन हेर्नु जस्तो ब्रजवासीहरू त्यहाँ गोवर्धनमाथि चढ्नुहुन्छ, त्यहीँ जानुहुन्छ, सबै कुरा त्यहीँ गर्नुहुन्छ भने त्यसमा उहाँहरूलाई दोष हुँदैन। किन भन्दाखेरि उहाँहरूलाई त्यहीँ जन्म दिइएको छ, उहाँहरू गोवर्धनका प्रिय हुनुहुन्छ सबै। जसरी आमाले एउटा बच्चाले चाहिँ उहाँकै काखमा चढेर दिसा पिसाब गर्छ, तर आमालाई त्यसले क्रोध उत्पन्न गर्दैन, त्यसलाई आमाले अपराधको रूपमा हेर्नुहुन्न, होइन? हो त्यस्तै प्रकारले गिरिराजजीले पनि ब्रजवासीहरूले उनीहरूले टेक्छन्, कुल्चिन्छन्, खेल्छन्, त्यहीँ दिसा पिसाब गर्छन्, त्यसमा केही पनि उनीहरूलाई दोष हुँदैन। उनीहरू किन गिरिराजजीका आफ्ना सन्तानहरू, उनीहरूलाई त्यही ठाउँमा जन्माइएको छ, उनीहरूलाई त्यहाँ जन्माउनुको पछाडि कारण छ, सामान्य व्यक्ति होइनन्। त्यसैले सामान्य गुणदोषका नियमहरू उनीहरूलाई लाग्दैन। त्यस्तै प्रकारले शालिग्राम क्षेत्रमै बस्ने नेपालीहरूलाई पनि जो त्यहीँ बसेका छन्, त्यहीँ जन्मिएका हुर्किएकाहरू छन्, अब उनीहरू हिँड्दाखेरि कहीँ टेकियो यताउता भयो, ती सबै कुराहरूमा उनीहरूलाई त्यसको दोष हुँदैन, किनकि उनीहरू त्यही क्षेत्रका हुन्। त्यो क्षेत्रमा जन्म लिइसकेपछि त्यो क्षेत्रको क्षेत्रगत मर्यादा फरक पर्छ, तर त्यो क्षेत्रभन्दा बाहिरका व्यक्तिहरूको लागि ती नियमहरू लागू हुन्छन्, होइन? यी कुराहरू ध्यान दिनुपर्छ। त्यसैले शालिग्रामको पूजाको विषयमा मैले भनिहालेँ, गुरुबाट आज्ञा लिएपछि सेवा गर्न मिल्छ। गुरुलाई चाहिँ सोध्नै पर्छ कि, गुरुलाई सोध्नुपर्छ, मलाई भन्न सकिन्छ मलाई सेवा गर्ने इच्छा छ, मैले गरौँ कि नगरौँ भनेर सोध्ने। उहाँले अँ गर भन्नुहुन्छ भने गर्ने, नगर भन्नुहुन्छ भने नगर्ने, सामान्य कुरा हो यो, होइन? अब यसमा तर्क लगाउन मिल्दैन कि होइन कहाँ मिल्दैन, यस्तो यस्तो छ त्यही भएर मिल्न सक्छ भनेर तर्क लगाउनै मिल्दैन यसमा। यो हो कुरा चाहिँ। हरे कृष्ण।
हजुर प्रभुजी, हरे कृष्ण। अनि प्रभुजी गुरु त अब हाम्रो त सबै गुरु हुनुहुन्छ नि त, हामीले शिक्षा गुरुलाई मान्ने हो कि दीक्षा गुरुलाई मान्ने हो कि अब कसरी बुझ्ने?
दीक्षा गुरुलाई मान्नु पर्यो नि, होइन? यो अर्चनको पद्धति कुरामा मुख्य भनेको दीक्षा गुरुलाई मान्नुपर्छ, बुझ्नुभयो नि? अब सुन्नु, म तपाईँलाई एउटा एकदम क्लियर कुरा भन्छु है। दीक्षा गुरुमा पर्याप्त शास्त्र ज्ञान छ, दीक्षा गुरुलाई शास्त्रको पारदर्शिता प्राप्त भएको छ भने उहाँसँग गएर सोधेर तपाईँलाई स्पष्ट ज्ञान प्राप्त हुन्छ भने दीक्षा गुरुबाटै सबै ज्ञान लिनु जरुरी छ, सबै निर्णय लिनुपर्छ। तर कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि ल मानौ तपाईँलाई लाग्छ कि दीक्षा गुरुसँग त्यति साह्रो ज्ञान छैन, हुनसक्छ त्यस्तो प्र्याक्टिकल कुरा के संसारको, अथवा यो समाधान त्यहाँबाट आउँदैन भन्ने लाग्छ भने शिक्षा गुरुको प्रणाली पनि हामीहरूको गौडीय वैष्णवको एउटा महत्त्वपूर्ण धारा हो, बुझ्नुभयो नि? त शिक्षा गुरु अथवा शिक्षा गुरु भनेको जसलाई पर्याप्त शास्त्रको ज्ञान छ, जोसँग भजन भक्तिको अनुभव छ, जसलाई परम्पराको ज्ञान छ, त्यस्ता शिक्षा गुरुहरूबाट पनि हामीले साधनाको बारेमा त्यसको मार्गनिर्देशन प्राप्त गर्न सक्छौँ, बुझ्नुभयो नि? गुरु तत्त्व मूल कुरा हुन्छ कि जस्तो तपाईँले कुनै साधुलाई गुरु मान्नु भएको छ, शिक्षा गुरु मान्नु भएको छ भने उहाँबाट गएर उहाँलाई सोधेर तपाईँले मैले गरौँ कि नगरौँ भनेर उहाँले पनि अनुमति दिनुहुन्छ अथवा दिनुहुन्न, त्यो अनुसार तपाईँले गर्न सक्नुहुन्छ। शिक्षा गुरुसँग सोधेर पनि गर्न सकिन्छ, होइन? तर फेरि शिक्षा गुरुसँग सोधेर गर्ने भन्ने कुरा हर परिस्थितिमा हुन्छ है। केवल मलाई शालिग्रामको सेवा गर्न मन लागेको थियो त्यही भएर सोधेँ, उहाँले हुन्छ भन्नुभयो, पालन गरेँ मात्रै होइन, अरू पनि कुरा उहाँले भनेको पालन गरेको हुनुपर्छ। त्यो जस्तो मन लागेको चिज मात्रै ठ्याक्क अँ गुरुजीले भन्नुभएको त्यही भएर गरेको भन्ने त्यस्तो पनि चलाखी गर्नु हुँदैन। सबै कुराहरू पालन गर्ने बानी हुनुपर्छ शिष्यको, होइन? जसलाई गुरु मानेको छ उहाँले जे भन्नुभयो त्यही नै सत्य हो, म पालन गर्छु भन्ने हुनुपर्छ। यो भयो भने चाहिँ त्यसमा कुनै समस्या छैन। शिक्षा गुरुसँग सोधेर पनि निर्णय लिन सकिन्छ है त।
हरे कृष्ण प्रभुजी। प्रभुजी, मेरो चाहिँ प्रश्न यही शालिग्राम भगवान सम्बन्धी नै हो। मेरो घरमा चाहिँ टन्नै, मेरो घरमा भन्नाले माइती घरमा चाहिँ टन्नै राख्नु भएको छ पूजाको कोठामा। अनि उहाँहरूले चाहिँ त्यो उसमा जाँदाखेरि, मुक्तिनाथमा घुम्न जाँदाखेरि त्यहीँबाट सबै फ्यामिलीले एउटा एउटा भेटेर लिएर आउनु भएको रहेछ। अनि मैले भने यसरी राख्न मिल्दैन, अनि कोही मन्दिरमा लगेर दिनु भनेको। अनि 2 वर्ष भयो जुटो परेको, उहाँहरूले पूजासुजा नि केही गर्नुहुन्न, त्यसै राख्नु भएको छ। अनि मैले यहाँ बाहिर, म चाहिँ बाहिर युकेमा आएको, अनि त्यतिखेर आउँदाखेरि चाहिँ मैले चाहिँ के सोचेँ भन्दाखेरि, सोध्न चाहिँ कसैलाई सोधिनँ, अनि मैले चाहिँ के सोचेँ भने यत्रो भगवान्ले राख्नु भएको छ, नराम्रो हुन्छ होला भनेर मैले चाहिँ सबैको दुईटा चाहिँ मैले लिएर आएर अनि मैले आफै पूजा गर्ने गरेको छु कि प्रभुजी। अनि अब त्यहाँ मेरो फ्यामिली, अब फ्यामिलीले बुझाउँदाखेरि अरूलाई दिन पनि मान्नुहुन्न, आफू पनि पूजा गर्न मिल्दैन। अनि यस्तो यस्तो उसमा चाहिँ उहाँहरूलाई अब केही अपराध लाग्छ लाग्दैन, उहाँहरूलाई कसरी बुझाउने?
त्यस्तो होइन, त्यस्तो अपराध लाग्दैन माताजी, त्यस्तो अपराध हुँदैन। शालिग्रामजीलाई घरमा राख्नुभयो भने र पूजा गरेको छैन भने अपराध लाग्छ भन्ने होइन। पूजा गरेको राम्रो हो, तर अपराधै लाग्छ भन्ने कुरा होइन। अब पूजा त त्यहीँ गण्डकीमै हुँदा पनि कसले पूजा गरिरहेको थियो र उहाँको, होइन? पूजा त त्यहाँ पनि भएको थिएन। त्यसैले पूजा नगर्दैमा अपराध लाग्ने होइन, यो बुझ्नुपर्छ। अब नेपाल शालिग्राम क्षेत्र नै भएको हुनाले प्राचीन समयदेखि नै हाम्रा पूर्वजहरूले शालिग्रामहरूलाई घरमा ल्याउने राख्ने गर्नुहुन्थ्यो। अब पूजाको विधि त सबैलाई थाहा हुन्थेन, सबैजना त्यस्तो समर्पित भक्त पनि हुन्थेन, तर यति श्रद्धा थियो कि शालिग्रामजी घरमा हुनुपर्छ भन्ने चाहिँ थियो सबैलाई। त्यसैले शालिग्रामहरू राख्नुहुन्थ्यो। त्यसैले घरमा शालिग्राम हुनुहुन्छ भने एकदमै राम्रो हो, त्यसमा पूजा गरेको छैन त्यसैले अपराध लाग्छ भन्ने हुँदैन। घरमा शालिग्राम हुनु नै त्यो घर नै तीर्थ बनिसक्यो कि त्यो, होइन? अब त्यसमा पूजा पनि भयो भने त झनै के भन्नु र, पूजा नै भयो भने। तर पूजा भएको छैन भने पनि घरमा शालिग्राम हुनुहुन्छ भने त्यसमा आत्तिनु पर्दैन कि अपराध लाग्ला, दोष होला भनेर। मैले अहिलेसम्म कुनै पनि शास्त्रहरूमा त्यो पढेको छैन कि शालिग्रामलाई लिएर आएर घरमा राख्यो पूजा गरेन भने अपराध हुन्छ भनेर कहीँ पनि आचार्यहरूको बाणीमा शास्त्रहरूमा कहीँ पनि छैन, होइन? त्यसैले यसमा चिन्ता गर्नु पर्दैन। तर हजुरले सेवा गरिराख्नु भएको छ भने त्यो ठिकै छ, घरमा भएको कुरालाई चिन्ता लिनु पर्दैन है त।
हस्, thank you.
हरे कृष्ण प्रभुजी, शालिग्रामकै विषयमा प्रश्न जस्तै यो पसलतिर कत्रो शालिग्रामहरू राखिरहेको हुन्छ, अनि त्यहाँको स्थिति देखेर त्यो घर लिएर आउनु पनि मन लाग्छ। फेरि शास्त्रहरूमा शालिग्रामलाई किनबेच नगर्नु होइन पनि भनेर वचन छ, फेरि त्यसको सजाय पनि छ, यो नरकको बयान त्यो नरकको बयान, अनि यसमा के गर्ने भन्ने कुरा हो। हरे कृष्ण।
शालिग्रामजीलाई किनबेच गर्नु हुँदैन भनेको कुरा के हो भन्दाखेरि पैसाको लागि धन कमाउने उद्देश्यले एउटा वस्तु जस्तो हिसाबले क्रय बिक्री गर्नु हुँदैन भन्ने अर्थ हो कि त्यो, होइन? व्यापारी भएर किन्नु भएन, व्यापारी भएर बेच्नु भएन भन्ने अर्थ हो। तर अब तपाईँले सेवा गर्न चाहनुहुन्छ भने सेवा गर्नको लागि त जहाँ हुनुहुन्छ अनि उहाँले जुन विधिले प्राप्त गर्ने त्यो विधि पुरा गरेर प्राप्त गर्नुहुन्छ शालिग्राम। अब जस्तो पसलेले ल्याएको छ, अब उसले पैसा दिएर नै तपाईँलाई दिन चाहन्छ भने तपाईँले किनेको त भने होइन नि, किन्ने भाव त होइन नि त। अब जस्तो सब्जीलाई पनि किनेरै खान्छौँ हामीले, तर किनेर खाने भनेर भाव हुँदैन नि त त्यो त। सब्जी लिएर आएर हामी खान्छौँ भन्ने भाव हुन्छ नि, चामल लिएर आएर हामी खान्छौँ भन्ने भाव हो नि त, होइन? हर कुरामा किन्ने बेच्ने भन्ने अर्थ हुँदैन, त्यो त्यसको मुख्य भाव हो कि शास्त्रले क्रय बिक्री नगर भन्नुको मतलब व्यापारीको हिसाबले नकिन्नुहोस्, व्यापारीको हिसाबले नबेच्नुहोस्, यो अर्थ हो त्यो। बुझ्नुभयो कि भएन कुरा? त्यसैले जस्तो नेपालमा इन्द्रद्युम्न स्वामी महाराजजी आउनुभएको थियो, उहाँले नरसिंह शालिग्राम शिला चाहनुहुन्थ्यो। अनि त्यति बेला एकजना भक्तले भन्नुभएको थियो कि केही लाखमा उहाँले नरसिंह शालिग्राम किनेर जानुभएको थियो पशुपतिबाट, होइन? नरसिंह, उग्र नरसिंह शिला। अब त्यो किन्ने होइन, उहाँले के गर्नुभयो त्यसमा भन्दाखेरि दक्षिणाको रूपमा दिनुभयो। किनेको हुँ भन्ने भाव भएन कि त्यसमा, दक्षिणाको रूपमा। ल तपाईँले शालिग्राम मलाई दिनुभयो, त्यसैले हजुरलाई दक्षिणाको रूपमा भेटीको रूपमा म केही दिन चाहन्छु भनेर त्यो भावले। अब किन्ने शास्त्रले कसरी नकिन्ने भनेको भन्दाखेरि जस्तो एउटा व्यापारीले अर्को पसलेबाट चाहिँ केही सामान लिएर आउँछ होइन, जस्तो तरकारी बेच्नेवालाहरूले काली माटीमा गएर तरकारी किनेर ल्याउँछन्। किन किनेर ल्याउँछन्? घरमा खाएर भण्डारा गर्न होइन, बेच्नको लागि ल्याउँछन्। अनि पसलमा राखेर बेच्न सुरु गर्छन्, मोल तोक्छन् त्यसमा, यतिमा लैजाऊ यतिमा लैजाऊ भनेर। अनि किन्नेवालाहरूले पनि मोल तोक्छन् त्यसमा। हो, त्यस्तो हिसाबको क्रय विक्रयको निषेध हो। अब सेवा गर्नको लागि घरमा स्थापना गरेर सेवा गर्न चाहन्छु भन्नको लागि त्यो व्यक्तिलाई ल तिमीले शालिग्राम देऊ भनेर केही पारिश्रमिक अथवा उसलाई धन्यवादको रूपमा कृतज्ञता ज्ञापन गरेर त्यो लिएर आएर सेवा गर्नुमा त्यसमा दोष छैन। तर पनि त्यसलाई सर्वोत्तम मानिएको छैन। शालिग्राम प्राप्तिका पनि विभिन्न स्तरहरू भनिएको छ। गुरुले दिनुभयो र त्यसपछि सेवा गरिन्छ शालिग्राम, त्यो सर्वोत्तम कोटिको। गुरुले आफैले दिनुभयो ल तिमीले शालिग्रामको सेवा गर, यो सर्वोत्तम कोटिको। आफै मुक्तिनाथ क्षेत्रमा गएर खोजेर आफै होइन, गण्डकीमा खोजेर आफैले भेट्टाएर लिएर आएर स्थापना गर्नु यो मध्यम कोटिको मानिन्छ। भने कसैलाई पारिश्रमिक दिएर शालिग्राम प्राप्त गरेर सेवा गर्नु यसलाई अधम कोटिको मानिन्छ, अधम कोटिको थर्ड क्लासको मानिन्छ। मतलब यो अपराध होइन है, फेरि निम्न कोटिको, कनिष्ठ मध्यम र उत्तम भक्त भने जस्तै, बुझ्नुभयो नि? त यो तीन प्रकारले शालिग्रामको प्राप्ति हुन्छ। त यसमा गुरुद्वारा प्राप्त भएको उत्तम कोटिको, आफैले खोजेको मध्यम कोटिको, कसैलाई पारिश्रमिक दिएर प्राप्त गर्नु अधम कोटिको हो, बुझ्नुभयो नि? यो हो कुरा। त्यसैले क्रय विक्रयको निषेध हो। किन्ने बेच्ने त गर्ने नै होइन, त्यस्तो गर्यो भने त त्यो त महापातकी हुन्छ त्यो मान्छे, त्यसको कैयौँ कुलहरूसहित त्यो नरकमा खस्छ। त्यस्तो गर्नु हुँदैन। व्यापारीहरू जस्तो प्रायः सबैले व्यापारीको रूपमा किन्ने बेच्ने गरिरहेछन् नि होइन, त्यो एकदम महान अपराध हो। तर त्यहाँबाट पनि तपाईँले फेरि सेवा गर्नको लागि भनेर ल्याउनुहुन्छ, सेवा नै गर्नुहुन्छ घरमा भने त्यसमा क्रय विक्रयको दोष हुँदैन, यो बुझ्नुपर्छ। हरे कृष्ण। ल हजुर, सबैजनालाई धेरै धेरै धन्यवाद छ। सबैजनाले नाम जप गर्नुहोस्, भक्ति गर्नुहोस्। कार्तिक महिनामा धेरैभन्दा धेरै, सुरुमै भने जस्तै मैले तपस्वी जस्तो जीवन बनाउनुहोस् यो कार्तिक महिनामा कि स्पेसली यो एक महिनामा, अनि यसबाट धेरै अनुभवहरू प्राप्त गर्नुहोस्। त्यही हो, राम्रोसँग अब रात्रिको समय भएको छ, पुस्तकहरू अध्ययन गरेर शयन गर्ने बानीको विकास गर्नुहोस्। पहिला पहिला पनि मैले बताएको थिएँ यो कुराहरू। रात्रिमा मोबाइलहरू चलाउनु हुँदैन, बुझ्नुभयो नि? भक्तहरू जो साधकहरू हुनुहुन्छ नि, साधकहरू हेर्नु, एउटा कुरा भनिदिइहालौँ होइन, वृन्दावनमा ठुला ठुला महान नाम जापक भक्तहरू हुनुहुन्छ। यति धेरै नाम जप गर्नुहुन्छ कि नाम जप गर्दा गर्दै हातमा शङ्ख चक्रको चिन्हहरू प्रकट भइसकेको छ। अहिले पनि हुनुहुन्छ अनिरुद्ध दासजी, हाम्रै गौडीय सम्प्रदायको गृहस्थ हुनुहुन्छ। 12 बजे उठ्नुहुन्छ, ठिक 12 बजे उठेर आसनमा बसेर जप सुरु हुन्छ। हरेक दिन 3 लाख नाम जप गर्नुहुन्छ हरिदास ठाकुरकै रीतिमा। अहिले पनि 70 वर्षको हुनुभयो, अहिले पनि हुनुहुन्छ संसारमै होइन। यति धेरै नाम जप गर्नुभयो कि जप गर्दा गर्दै उहाँको हातमा शङ्ख चक्रको चिन्हहरू प्रकट भएको छन्, भगवानको साक्षात्कार उहाँलाई प्राप्त भयो, बुझ्नुभयो नि? यस्तो महान नाम जपक भक्तहरू हुनुहुन्छ। र अनि उहाँलाई एकपटक प्रश्न गरिएको थियो कि यो कलियुगमा अहिलेको समयमा भक्तहरूले नाम जपलाई कसरी सुधार्न सक्छन् त, कसरी राम्रो नाम जप गर्न सक्छन् भन्दा उहाँले एउटा उत्तर बडो गजब दिनु। उहाँले भन्नुभयो, मोबाइल चलाउन छोड्यो भने उनीहरूको नाम जप आफै राम्रो हुँदै जान्छ भन्नुभयो कि उहाँले, होइन? यो मोबाइलबाट नि यति धेरै कुसङ्ग भएको छ, यति धेरै कुसङ्ग भएको छ कि यो बयान गरेर साध्य छैन कि। जति सरल सोच्छौँ हामीले त्यति सरल छैन यो, होइन? हाम्रो चेतना एकदमै दूषित गरिदिन्छ यो मोबाइलले। त्यही कारणले भक्तहरूले अब किताब प्रेमी बन्नु पर्यो, मोबाइलको ठाउँमा किताब आउनु पर्यो कि अब पुस्तक, बुझ्नुभयो नि? पुस्तकको अध्ययन गर्ने बानी गर्नु पर्यो। सानो सानो पुस्तक लिएर हिँड्नुहोस्। जस्तो बाहिर तपाईँ गाडी कुर्नु परिराखेको छ, कसैलाई कुर्नु परेको छ सडकमा कहीँ रोडमा भने हाम्रो बानी के हुन्छ, तुरुन्तै मोबाइल निकाल्ने हुन्छ नि। त्यो बेलामा के गर्नुहोस्, किताब निकाल्नुहोस्, किताब निकालेर अध्ययन गर्नु। मैले यहाँ यो अमेरिकामा देखेको होइन, यी अमेरिकनहरू यत्रो साह्रो डेभलप हुनुको पछाडिको एउटा मूल कारण के हो भन्दा यिनीहरू किताब प्रेमी हुन्छन्, एकदमै किताब पढ्ने यिनीहरू। मान्छेहरू यहाँ हिँड्दा हिँड्दै बाटोमा हिँड्दै किताब पढिराखेको देखेको क्या मैले, कति देखिन्छ बाहिर हिँड्दाखेरि किताब पढ्दै हिँडिराखेको छ कि उनीहरू, यसो पढ्छ अनि अगाडि हेर्छ अनि फेरि पढ्दै हिँडिराखेको छ। अनि अरूले पनि किताबहरू पढुन् भनेर घरको अगाडि सानो सानो लाइब्रेरी बनाएर राखिदिएको हुन्छ क्या त्यहाँ। अब त्यो लाइब्रेरीमा तपाईँले गएर त्यो किताब बसेर पढ्ने पनि व्यवस्था हुन्छ त्यहाँ, अनि त्यो किताब म घरमा लिएर जान्छु भन्न पनि पाउनुहुन्छ, घरमा पनि लिएर जान सक्नुहुन्छ त्यो किताब। सानो सानो लाइब्रेरी बनाइदिएको हुन्छ प्रायः सबैको घर अगाडि, अनि त्यो बसेर पढ्नको लागि पनि व्यवस्था हुन्छ। यो किताब प्रेमी, पुस्तक प्रेमीको यो लक्षण हो, यस्तो हुनुपर्छ। सानो सानो पुस्तकहरू केही राख्नुहोस् होइन, सानो अब आध्यात्मिक हाम्रो आचार्यको किताबहरू भए, प्रभुपादजीका पुस्तकहरू राख्ने, कहीँ पनि समय मिल्यो मोबाइल निकाल्नुको साटो किताब निकाल्ने। मोबाइल त्यति बेला मात्रै चलाउने जति बेला अत्यन्त आवश्यक छ, कसैलाई मेसेज गर्नु छ, कसैलाई रिप्लाई गर्नु छ, केही यो महत्त्वपूर्ण कामहरू छन् भने त्यहाँ गर्ने, नत्र त्यो दिनभरि त्यो घन्टौँसम्म स्क्रोल गर्दै बस्ने यो बानीले खत्तम गर्छ, एकदमै खत्तम गर्छ। हाम्रो मनमा यसै त अनेक जन्म जन्मान्तरका प्रतिबिम्बहरू भरिएका छन् क्या हाम्रो मनमा, त्यही माथि यो मोबाइलले अनेक प्रतिबिम्बहरू, रङ्गिन रङ्गिन प्रतिबिम्बहरू भरेर मनलाई झन् खत्तम गर्दै आएको। त्यसैले यो मोबाइलबाट बचेर रात्रिको कालमा झनै विशेष गरेर रात्रिको समयमा मोबाइल नचलाइकन किताबहरू अध्ययन गरेर शयन गर्ने बानी गर्नुपर्छ है त। त्यही गर्नु होला। अहिले यति भन्न चाहन्छु, फेरि अर्को हप्ता हामीहरू भेट हुनेछौँ है त। हरे कृष्ण। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।